जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? म विश्वास गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ। धन्यवाद, तपाईँहरूले हामी यो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँको फिडब्याकको लागि धन्यवाद। तपाईँले हामीलाई गरिदिनु भएको प्रार्थनाको लागि धन्यवाद। साँच्चै नै त्यो प्रार्थनाले ठुलो ठुलो कामहरू भइरहेको छ। अनि हामी तपाईँलाई भन्छौँ, तपाईँले जुन प्रार्थना गरिराख्नु भएको छ यो प्रार्थनालाई जारी राखिदिनुहोस्, यो प्रार्थनालाई बन्द नगरिदिनुहोस्, किनभने हामीलाई पनि तपाईँको प्रार्थनाको इक्वली जरुरी छ। सो यो प्रार्थनाले गर्दाखेरि यो दिनहरूमा हामीले सेवकाई गर्नमा हामीलाई मद्दत भइरहेको छ। हामीले धेरै चुनौतीहरू अनुभव गर्छौँ थुप्रै ठाउँमा, तर हामी यो पनि थाहा पाउँछौँ कि तपाईँहरू हाम्रो परिवार, हाम्रो भर्चुअल फ्यामिली, यति साह्रो एउटा ठुलो फ्यामिली हाम्रो बनिसकेको छ। यो फ्यामिलीले आज सारा संसारभरि नै हामीलाई लागि प्रार्थना गरिराख्नुपर्छ। तर विभिन्न देशहरूबाट, संसारभरिबाट नै हामीले तपाईँको फिडब्याक्सहरूलाई पाइरहेका छौँ। अनि हामीले तपाईँहरूको यस्तो यस्तो ठाउँबाट हामीले फिडब्याक पाइरहेको छौँ, जुन फिडब्याकले हामीलाई अझै काम गर्ने प्रेरणा दिन्छ, जोस दिन्छ। अनि हामी जसै यो कुराहरूलाई अध्ययन गर्दैछौँ, हामीले तपाईँको टेस्टिमोनिजहरू पाइरहेको छौँ कि कसरी तपाईँले यो भिडियो हेर्दा हेर्दै तपाईँको घरमा तपाईँले एन्जेलिक भिजिटेसन्सहरूलाई अनुभव गरिराख्नु भएको छ। अनि तपाईँको यो टेस्टिमोनिजहरूलाई तपाईँले अपलोड गरिदिनुहोस्, किनभने यो टेस्टिमोनिजले चाहिँ अरूहरूलाई पनि अझै यो कुरालाई जान्नलाई अनि सिक्नलाई प्रेरणा दिन्छ। जब हामी गवाही दिन्छौँ, बाइबलले के भनेको छ भने यीशु ख्रीष्टको स्पिरिट, आत्मा चाहिँ त्यो चाहिँ गवाहीको आत्मा हो भनिकन बाइबलले भनेको छ। त्यसले गर्दा जब हामी गवाही दिन्छौँ, विटनेस गर्न थाल्छौँ, जब हामी टेस्टिमनी दिन थाल्छौँ, त्यो टेस्टिमनीले चाहिँ शैतान हार्छ। प्रकाशित वाक्यमा त्यसरी नै लेखेको छ, ती सन्तहरूले चाहिँ यीशु ख्रीष्टको गवाहीको कारणले गर्दाखेरि अनि आफ्नो प्राणलाई मृत्युसम्म पनि माया नगरेको कारणले गर्दाखेरि चाहिँ शैतानलाई हरायो भनेको छ। सो त्यसले गर्दा तपाईँको एभ्री सिङ्गल टेस्टिमनीले चाहिँ आज हामीले शैतानलाई हराउने काम गरिरहेका छौँ। त्यसले गर्दा तपाईँकोमा जे छ, तपाईँले जे सित्थैमा पाउँदै हुनुहुन्छ, तपाईँले पनि सित्थैमा अरूहरूलाई बाँटिदिनुहोस्। र हामी तपाईँलाई के भन्छौँ भने, तपाईँले यो भिडियोजको बारेमा कतिजनालाई थाहा छैन, यो युट्युबको बारेमा थाहा छैन, तपाईँले आफ्नो साथीहरूलाई पनि बताइदिनुहोस्, किनभने यो एउटा स्टडी हो। यसमा हामीले सिरियली कुराहरूलाई बताउने कोसिस गर्दैछौँ, जसमा कि यो एउटा रिसोर्स मेटेरियल हुन सकोस्। धन्यवाद, तपाईँहरू कतिजनाले भन्दै हुनुहुन्छ तपाईँले यो भिडियोजहरूलाई तपाईँको चर्च सर्भिसेसहरूमा हेर्दै हुनुहुन्छ, विभिन्न चर्च सर्भिसेसहरूमा तपाईँले सिक्दै हुनुहुन्छ। अनि हाम्रो कोसिस पनि यही हो कि हामी जुन यो दुलहीलाई संसारभरि छरिएको यो डायस्पोरा, हाम्रो नेपाली जातिको जुन जातिहरू संसारभरि छरिएको छ, हामी यो जातिलाई ब्लेसिङ पुर्याउन चाहन्छौँ, आशिष पुर्याउन चाहन्छौँ। अनि त्यति मात्र होइन, परमेश्वरको वचनको स्ट्रङ फाउन्डेसनमा हामी खडा गर्न चाहन्छौँ। यो कुनै एउटा पर्टिकुलर अर्गनाइजेसनलाई खडा गर्ने या चर्च खडा गर्ने हाम्रो उद्देश्य होइन, तर इक्विपिङ गर्ने, सेन्टलाई, सन्तलाई इक्विप गर्ने, कि हामी त्यसै बतासले यताबाट उडाएर त्यतै जाने, उताबाट उडाएर त्यतै जाने खालको होइन, तर परमेश्वरको वचनमा गाडिएको व्यक्ति हुनको लागि यो हाम्रो अध्ययन छ। त्यसले गर्दा यो अध्ययनलाई हामीलाई जारी राख्नु पनि एउटा कोही कोही बेला हामी च्यालेन्जकै रूपमा हामी भेटाउँछौँ, तर हामी हरेस खाँदैन, हामी पनि लागि परेको छौँ। अनि हामी यो विश्वास गर्छौँ परमेश्वरले महान काम गर्नुहुन्छ भनिकन। सो अस्तिको एपिसोडमा स्वर्गदूतले कसरी इन्भल्भ भइकन हामीसँग काम गर्छ भन्ने कुरालाई मैले बताइरहेको थिएँ। अनि मैले तपाईँलाई एउटा खण्ड भन्दै थिएँ जहाँ चाहिँ हामी मानिसहरूको पनि स्वर्गदूत एन्जल्स हुन्छ भन्ने कुरालाई। अनि मैले त्यो दिन तपाईँलाई रेफरेन्स दिइनँ, अनि मलाई भरे सुटिङ भइसकेपछि मलाई यस्तो मैले रेफरेन्स बताउनु पर्ने थिएछ भन्ने कुरालाई, तर आज म तपाईँलाई त्यो रेफरेन्स बताउन चाहन्छु। अस्तिको लास्ट एपिसोडमा जहाँ चाहिँ पत्रुसको एन्जलको बारेमा उल्लेख गरेको कुरा चाहिँ हामी तपाईँले मसँग खोल्नु भने प्रेरितको किताब 12 अध्यायको 15मा भेटाउनुहुन्छ। यहाँ यसो भनेर लेखेको छ, तर तिनले त्यसलाई भने तँ बहुली होस्, तर त्यसले यसरी नै हो भनेर विश्वास गरी ठोकेर भन्यो। अब तिनीहरूले भने सायद त्यो उनको दूत होला। सो यो यति मात्रै पढ्दा बुझ्नु भएन होला, तर म अलिकति माथि 11देखि नै पढ्नु पर्यो। तब पत्रुसको चेत खोल्यो, तब तिनले भने अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाएर मलाई हेरोद राजाको हातबाट र यहुदी जातिका सारा आशाबाट उम्काउनु भएको रहेछ। यो पत्रुसलाई झ्यालखानबाट छुटाउनको लागि परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो। के भयो भन्दाखेरि चाहिँ त्यो स्वर्गदूतले चाहिँ आइकन पत्रुसलाई झ्यालखानबाट छुटायो, सहरको मूल ढोका पनि खोल्यो। यो सबै हुँदै गर्दाखेरि चाहिँ पत्रुसलाई यस्तो लागेको थियो, यो चाहिँ मैले सपना देख्दैछु या चाहिँ यो चाहिँ कुनै दर्शन होला भनिकन। इभन पत्रुस आफैलाई पनि यो कुरा रियल हो जस्तो लागेको थिएन। तर जब ऊ त्यो सहरभित्र पसिसक्यो, एकछिनमा उसको चेत खोल्यो भन्दैछ। सो अब यो एक्सपिरियन्सेसहरूलाई चाहिँ तपाईँले अनुभव गर्नुहुन्छ। इनफ्याक्ट कतिजनाले गरी पनि राख्नु भएको छ। अनि तपाईँको त्यो टेस्टिमोनिजहरू पठाउनुहोस् जसमा कि अरू मानिसहरूले यो टेस्टिमोनीलाई सुनिकन उनीहरू पनि एन्करेज हुन सक्छ। सो यहाँ पत्रुसको जब चेत खोल्यो, यहाँ बाइबलले भन्दैछ कि तिनले यो कुरा विचार गर्दा गर्दै मर्कुस कुलनाउ भएको यौनाकी आमाको घरमा तिनी आइपुगिहाले। यो हुँदै गर्दाखेरि चाहिँ उसको लाइफमा के के हुँदै थियो भने नि, एन्जेलिक भिजिटेसन हुँदै थियो, ट्रान्सलेसन हुँदै थियो, टेलिपोर्टेसन हुँदै थियो। अनि यहाँ के भन्दैछ भने चाहिँ 13 पदमा, अब तिनले मूल ढोका घचघच्याउँदा रोदा नाउँ भएकी एउटी दासी सुन्नलाई आए। अब पत्रुसको स्वर चिनेपछि त्यसले रमाएर ढोका नखोलिकन पत्रुस ढोका अगाडि उभिरहेको छन् भनी भित्र दगुरेर खबर दिन गए। तर तिनीहरूले त्यसलाई भने, तँ बौली होस्। तर त्यसले यसरी नै हो भनेर विश्वास गरी ठोकेर भनी। अब तिनीहरूले भने, सायद त्यो उनको दूत होला। सो त्यो दिनहरूमा चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ कमन कुरा थियो स्वर्गदूत देखा पर्नु चाहिँ प्रेरितहरूको दिनमा चाहिँ त्यो एपोस्टोलिक टाइममा चाहिँ त्यो कुरा चाहिँ कमन थियो। र आज हामी फेरि पनि चर्च त्यो एपोस्टोलिक टाइमभित्र आइसकेको छ। अनि यो कुरा चाहिँ अब फेरि कमन हुनेवाला छ, नसोचेको कुराहरू हुनेवाला छ। झ्यालखानबाट मान्छेहरूलाई निकालिकन सहरको मूल ढोकाहरू खोलिकन स्वर्गदूतहरूले अब हाम्रो पक्षमा काम गर्नेवाला छ। सो तपाईँ तयारी हुनुहुन्छ यदि यो कुराको लागि, यदि यो कुरालाई लिनलाई तयारी हुनुहुन्छ भने परमेश्वरको वचन मर्कुसले भन्छ, यदि तिमीले विश्वास गर्छौ भने, प्रभुले भन्नुभएको छ, यदि तिमीले विश्वास गर्छौ भने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। म त्यो वचन पनि तपाईँको लागि पढिदिन चाहन्छु जसमा कि यो आज भन्दै गरेको कुरालाई तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। मर्कुस 9 अध्याय तपाईँले मसँग खोल्नुहोस्। अनि मर्कुस 9:23 भन्नुभयो, यीशुले तिनलाई भन्नुभयो, तिमी सक्छौ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भव नै छ। प्रभुले भन्नुभयो, यदि तिमीले यो कुरालाई विश्वास गर्न सक्छौ भने चाहिँ विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ। सो पत्रुसको जीवनमा त्यो कुरा सम्भव भयो। सो अस्ति मैले तपाईँलाई भन्दै थिएँ, नेक्स्ट एपिसोडमा चाहिँ स्वर्गदूतहरूले कसरी काम गर्छ भन्ने कुरालाई आज म तपाईँलाई बताउन चाहन्छु। स्वर्गदूतहरूले काम गर्दाखेरि उनीहरूको पनि काम गर्ने एउटा प्रोटोकल छ, उनीहरूको पनि काम गर्ने एउटा शैली छ, अनि त्यो शैलीभित्र नै उनीहरूले काम गर्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जकरियाको किताब 3 अध्यायको 1 देखि लिएर 3 सम्म पढ्नु भने त्यहाँ तपाईँले एउटा इन्ट्रेस्टिङ घटना भेटाउनुहुन्छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ शैतान चाहिँ त्यो जकरिया भएको ठाउँमा, सरी जकरिया होइन, यहोशू, सादोकको पुजारी यहोशू लाई दोष लाउनुको लागि उभिएको थियो। अनि यहोशूलाई दोष लाउनुको लागि उभिरहेको थियो। यहोशू प्रधान पुजारी त्यहाँ थियो परमेश्वरको अगाडि। अनि त्यो प्रधान पुजारीको छेउमा चाहिँ शैतान पनि दोष लाउनुलाई उभिएको थियो। शैतानको काम चाहिँ के हो भने चाहिँ शैतानलाई चाहिँ एक्युजर अफ the brethren भनेको छ। त्यसले चाहिँ जहिले पनि मान्छेलाई दोष लाउँछ, तर त्यसले पनि त्यसै चाहिँ दोष लाउनु पाउँदैन, त्यसले त्यसै दोष लाउनु पाउँदैन, कारणै थियो। अब यो फेरि यहाँ बाइबलले भन्छ यहोशू प्रधान पुजारी भनेको छ। अब प्रधान पुजारीलाई चाहिँ कसरी चाहिँ शैतानले दोष लाउन सक्थ्यो भन्दाखेरि चाहिँ त्यो यहोशूको प्रधान पुजारीपना चाहिँ कुन चाहिँ दर्जा बमोजिम थियो भन्दाखेरि चाहिँ हारुनको दर्जा बमोजिम थियो। बाइबलमा दुई किसिमको पुजारीगिरीको कुरा गरेको छ। एउटा चाहिँ हारुनको पुजारीगिरी भनेको छ, अनि अर्को चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम भनेको छ। दुई किसिमको दर्जाको बाइबलमा कुरा गरेको छ। सो यो दुई किसिमको दर्जालाई हामीले बुझ्न जरुरी छ। यो जुन चाहिँ यहोशू प्रधान पुजारी थियो, ऊ चाहिँ हारुनको दर्जा बमोजिम पुजारी थियो। अनि हारुनको दर्जा बमोजिमको पुजारी चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो पुजारी चाहिँ जब त्यो महापवित्र स्थानमा जान्थ्यो, उसले दुई किसिमको बलिदानको, दुई किसिमको प्रायश्चितको बलिदानको भेटी लगेर गएको हुन्थ्यो। एउटा चाहिँ आफ्नो व्यक्तिगत प्रायश्चित हुन्थ्यो, व्यक्तिगत प्रायश्चित, जुन प्रायश्चितमा चाहिँ ऊ पनि अरू सामान्य मान्छे जस्तै पापी थियो। सो त्यो रगतलाई लगेर जाँदाखेरि चाहिँ उसको एउटा पर्सनल एउटा प्रायश्चित, व्यक्तिगत प्रायश्चित हुन्थ्यो। अनि अर्को चाहिँ उसले आफ्नो समुदाय, आफ्नो जातिको प्रायश्चितको दुईवटा प्रायश्चित लगेर गएको हुन्थ्यो। सो जब जब पनि एउटा प्रधान पुजारी चाहिँ त्यो महापवित्र स्थानभित्र जान्थ्यो, त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ शैतानले गइकन उसलाई दोष लाउन सक्थ्यो, किनभने अभियसली ऊ दोषी नै थियो, आफ्नै प्रायश्चितको पनि उसले एउटा बलिदान लगेर गएको हुन्थ्यो भेटी। तर यीशु ख्रिस्टको बारेमा भन्दाखेरि चाहिँ बाइबलले के भनेको छ भने मजाको कुरा, यीशु ख्रिस्ट चाहिँ मल्कीसिदेकको दर्जा बमोजिम चाहिँ उहाँ पुजारी हुनुभयो भनेको छ। सो यीशु ख्रिस्ट चाहिँ नि जब पिताको अगाडि जाँदै गर्दाखेरि चाहिँ यीशु ख्रिस्टले आफ्नो पापको प्रायश्चित लगेर जानु भएन। मल्कीसेदेकको दर्जा बमोजिम भनेको चाहिँ के हो नि, मल्कीसेदेक भनेको चाहिँ धार्मिकताको राजकुमार भनेको, प्रिन्स अफ राइचियसनेस भनेको। अनि प्रिन्स अफ राइचियसनेस, धार्मिकताको राजकुमारको दर्जा बमोजिम चाहिँ यीशु ख्रिस्ट जानुभएको थियो। यीशु ख्रिस्टले हाम्रो पापको प्रायश्चितको रगत लगेर जाँदाखेरि चाहिँ उहाँले आफ्नो पापको प्रायश्चितको रगत लगेर जानुभएको थिएन, पर्दैन थियो यीशु ख्रिस्टलाई, किनभने यीशु ख्रिस्ट पापरहित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मल्कीसेदेकको दर्जा बमोजिम भनेर बाइबलमा लेखेको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो यहोशू प्रधान पुजारी जब गएको थियो त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ शैतान पनि आएको छ। अनि शैतानले चाहिँ उसलाई दोष लाउँदै थियो। अनि त्यो दोष लाउँदै गर्दाखेरि चाहिँ त्यो शैतानलाई अरू स्वर्गदूतहरूले आएर हप्काएन, यसो भनेन, ओइ त ठुलो कुरा नगर, तैँले के पनि नभन्, यो प्रधान पुजारी हो भनेको छैन। तर के भन्यो भन्दाखेरि चाहिँ परमप्रभुले नै तँलाई हकारुन् भनेको नै। त्यसको बादमा हामी त्यहाँ देख्छौँ, कन्भर्सेसनहरूलाई देख्छौँ। स्वर्गदूतको प्रोटोकल एउटा छ, के हो भन्दाखेरि चाहिँ प्रोटोकल चाहिँ यद्यपि लुसिफर फलन एन्जल हो, विद्रोही हो, एक्युजर अफ the Brethren हो, तरै भए पनि त्यो एउटा दूत हो। अनि त्यसले गर्दाखेरि उनीहरूको प्रोटोकलमा चाहिँ एउटा कुनै पनि आर्क एन्जलले, माइकल या भनौँ या गब्रियलले आइकन लुसिफरलाई एकैचोटि दोष लाउँदैन। उनीहरूले त्यो प्रोटोकललाई मेन्टेन गर्छ। अनि त्यो प्रोटोकललाई मेन्टेन गर्दै गर्दाखेरि चाहिँ भनेको छ परमप्रभुले तँलाई हकारुन्, परमप्रभुले चाहिँ तँलाई हकारुन् भनेकन। अनि त्यसको बादमा नि त्यहाँ के काम हरायो भन्दाखेरि चाहिँ तपाईँले जकरिया 1:4 अनि त्यसको दोस्रो खण्डलाई पढ्नु भने नि के भन्यो, यहोशूको वस्त्रलाई, उसको फोहोरी लुगालाई खोलिदेऊ भन्ने कुरालाई बताएको छ। अनि उसलाई के भन्यो फेरि त्यसको त्यस 4 अध्यायकै त्यही वचनमा भनेको छ, उसलाई नयाँ वस्त्र लगाइदेऊ, उसलाई सफा वस्त्र लगाइदेऊ। अनि त्यसको बादमा भन्यो कि उसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यहोशूलाई चाहिँ सम्झायो कि तैँले चाहिँ यदि यो धार्मिकताको वस्त्रलाई कायम राखिस् भने चाहिँ, यो ठाउँमै बसिरहिस् भने चाहिँ तँलाई थ्रोन रुमको एक्सेसहरू पनि दिन्छ भनिकन कुरा लेखेको छ। अनि अस्तिदेखि हामीले हेर्दै थियौँ परमेश्वरले चाहिँ स्वर्गदूतहरूलाई हाम्रो पक्षमा खटाउनुहुन्छ, असाइन गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 34:7 पनि भन्छ कि परमप्रभुसँग डराउनेहरूको चाहिँ वरिपरि स्वर्गदूतले छाउनी बनाउँछ। जब तपाईँ अनि मैले परमेश्वरको भय मान्न थाल्छौँ, त्यो हाम्रो वरिपरि स्वर्गदूतहरूले आइकन छाउनी बनाउँछ। त्यो स्वर्गदूत चाहिँ एउटा दुईटा होइन, त्यो चाहिँ स्वर्गदूतको पल्टनहरू, छाउनी भनेपछि क्याम्प भनेपछि चाहिँ पल्टन हुन्छ। अनि जब हामी बाइबलमा पढ्छौँ, मत्ती 26 सायद 52 पदमा होला, यीशु ख्रिस्ट ले जब यीशु ख्रिस्ट गेत्समनीको बगैँचामा पक्रिनुको लागि आएको थियो, अनि त्यति बेला पत्रुसले त्यो माइल्कस भन्ने मान्छेको कानलाई काटिदिँदै थियो। कानलाई काट्दै गर्दाखेरि प्रभुले भन्नुभयो, तिम्रो तरवार चाहिँ मयानमा राख, त्यसकै दाबमा हालिराख, के मैले यति बेला कमान्ड गरेँ भने 12 पल्टन स्वर्गदूत चाहिँ मेरो लागि परमेश्वर पिताले खटाउनुहुन्न र? अनि एक पल्टनमा चाहिँ, एक पल्टन स्वर्गदूतमा चाहिँ कमसेकम झन्डै त्यो जुन चाहिँ 12 पल्टन भन्ने शब्दलाई युज गरेको छ, त्यसमा चाहिँ 6700 जना जस्तो एक पल्टनमा चाहिँ एउटा रेजिमेन्टमा चाहिँ 6700 एन्जल्स हुँदैछ। अनि बाइबलले भन्दैछ छाउनी क्याम्प भनेपछि चाहिँ क्याम्पमा चाहिँ 12 पल्टन हुँदो रहेछ मिनिमम, यीशु ख्रिस्ट आफ्नै शब्दले भन्नुभएको छ। सो त्यो हिसाबले हो भने चाहिँ एउटा मान्छेको लागि नर्मली मैले जस्ट एउटा अब मेरो सिम्पल क्यालकुलेसन मैले गरेको त्यो वचनको आधारमा हो भने चाहिँ हाम्रो लागि 80-90 हजार त्यत्रो बेसी एन्जल्सलाई चाहिँ परमेश्वरले खटाउनु भएको हुँदो रहेछ। पृथ्वीमा प्रभुलाई विश्वास गर्ने कति धेरै मानिसहरू छ, अनि त्यो हरेक मानिस जसले चाहिँ परमेश्वरको भय मान्छ उनीहरूको वरिपरि चाहिँ स्वर्गदूतले छाउनी बनाएको हुन्छ। आज तपाईँ सानो व्यक्ति होला, तपाईँ डराइराख्नु भएको होला, तर तपाईँ पवित्र जीवन बिताउँदै हुनुहुन्छ, तपाईँले प्रभुको कुरासँग डराउनुहुन्छ, परमेश्वरलाई इज्जत गर्नुहुन्छ, परमेश्वरलाई भक्ति गर्नुहुन्छ भने म तपाईँलाई एस्योर गर्न सक्छु परमेश्वरको वचन भजन सङ्ग्रह 34:7 चाहिँ निश्चय तपाईँको जीवनमा पुरा हुन्छ, जहाँ चाहिँ लेखेको छ परमेश्वरसँग डराउनेहरूको वरिपरि स्वर्गदूतले छाउनी बनाउनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ भनेको छ। भजन सङ्ग्रह 91:11 स्वर्गदूतहरूलाई पनि प्रभुले कडा आज्ञा दिनुहुन्छ, कडा आज्ञा भजन सङ्ग्रह 91:11 पद अनुसार चाहिँ। अनि त्यो स्वर्गदूतहरूले चाहिँ हाम्रो पक्षमा काम गर्नुपर्छ, काम गर्नुपर्छ। प्रभुले चाहिँ हाम्रो पक्षमा स्वर्गदूतहरूलाई आज्ञा दिनुभएको छ, तर हामीले पनि काम लगाउनुपर्छ। सो अस्ति पनि मैले तपाईँलाई दोस्रो राजा 6:14 र 15 को कथा भन्दै थिएँ, जहाँ चाहिँ एलिसाको घरको वरिपरि चाहिँ स्वर्गदूतले चाहिँ छाउनी बनाएको थियो, छाउनी बनाएको थियो। त्यो छाउनीलाई चाहिँ उसको नोकरले देखेन, बुझेन, चिनेन। तर एलिसा चाहिँ एकदम कुल थियो, डराएको थिएन। आरामी सेनाले एकदम रथ, घोडाहरू, तरवारहरू लिएर आएको थियो। तर उसले भन्यो, उसको काम गर्नेलाई भन्छ, नडरा, किनभने हामीसँग हुनेहरू चाहिँ तिनीहरूसँग हुने भन्दाखेरि धेरै छ, धेरै छ। जब तपाईँले नि स्वर्गदूतलाई एक्नोलेज गर्न सिक्नुहुन्छ नि, त्यति बेला नि तपाईँले यो भनेर एक्नोलेज गर्न सक्नुहुन्छ, मेरो घरको एभ्री सिङ्गल स्पेसमा चाहिँ म तिमीहरूलाई असाइन गर्छु। जुन स्पेससँग तपाईँ डराउनुहुन्छ नि, तपाईँको घरको कुनै कुनामा जानु तपाईँ डराउनुहुन्छ होला, तपाईँ घरको पछाडि राति एक्लै जानु डराउनुहुन्छ होला, आजदेखि नि असाइन गर्नुहोस्, भन्नुहोस् यो ठाउँमा चाहिँ म एन्जल्सहरूलाई असाइन गर्दैछु, रिलिज गर्दैछु, अबदेखि चाहिँ तिमीहरू यो ठाउँमा पोस्टेड हुनेछौ। तपाईँले जब भन्नुहुन्छ उनीहरूले मान्नुपर्छ, किनभने तपाईँ परमेश्वरसँग डराउने व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले आजदेखि यो काम गर्न थाल्नुहोस्। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ होला, तपाईँ एक्लै जङ्गलमा टाढो हुनुहुन्छ होला, तपाईँ मरुभूमिमा हुनुहुन्छ होला, तपाईँ टाढो कुनै एउटा डाँडामा हुनुहुन्छ होला, एकदमै अरू अरू मानिसहरूदेखि टाढो बसेको ठाउँमा तपाईँ टाढो हुनुहुन्छ होला, एक्लै जङ्गलको बिचमा हुनुहुन्छ होला, तर त्यो बिचमा पनि स्वर्गदूतहरूले तपाईँको लागि छाउनी बनाउन सक्छ। सो अनि एलियाले नि जब प्रार्थना गरे नि, प्रार्थना गरिदिने बित्तिकै के भयो, त्यहाँ खोलियो, उसले देख्यो यति साह्रो बेसी रथ अनि घोडाले, अग्निमय रथ अनि घोडामा बसेको एन्जलको एउटा ठुलो स्वर्गदूतको एउटा ठुलो क्याम्पलाई देख्यो उसले, ठुलो आर्मीलाई देख्यो। अनि त्यसको बादमा ऊ निश्चिन्त हुन थाल्यो, ऊ निश्चिन्त भएर बस्न थाल्यो। जब पनि हामी हाम्रो अधिकारलाई बुझ्छौँ नि, जब म को हुँ भन्ने कुरालाई बुझ्छौँ, त्यति बेला हामी पनि त्यही प्रकारले हामी निश्चिन्त हुन सक्छौँ। त्यति बेला नि एलियाले के भनेर प्रार्थना गरेको रहेछ भने नि, हे परमप्रभु, तपाईँले उसको आँखालाई खोलिदिनुहोस्, यो जवान मान्छेले देख्न सकोस्, उसको आँखालाई खोलिदिनुहोस्। आज मेरो प्रार्थना पनि तपाईँको लागि यही छ कि परमप्रभुले तपाईँको आँखालाई खोलिदिउन् यो कुरामा। अहिलेसम्म तपाईँ आँखा चिम गरेर होइन हौ होइन मान्छेको कुरा सुनेर, तपाईँले कसैको आइडियोलोजिसलाई सुनेर बस्नु भएको छ नि, आज म तपाईँसँग आइडियोलोजीको कुरा गरेको छुइनँ, म तपाईँलाई डक्ट्रिनको कुरा गरेको छुइनँ, म तपाईँलाई क्लियर परमेश्वरको वर्डको कुरा गर्दैछु। किनभने यदि त्यो कुरा चाहिँ एलिसाको लागि थियो भने त्यो कुरा तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। किनभने परमेश्वरले कसैमाथि पक्षपात नै गर्नुहुन्न। परमेश्वरले कुनै पनि परमेश्वरकोमा चाहिँ फेभरेटिजम छैन। यसलाई चाहिँ म पक्षपात गर्छु, यसलाई चाहिँ गर्दिनँ छैन। यदि म परमेश्वरको भय मान्छु, परमेश्वरलाई म भक्ति गर्छु भने बाइबलले भनेको छ, हिब्रू 11:6 भन्छ, जसले उहाँलाई विश्वास गर्छ अनि परमेश्वरको अस्तित्व छ भन्ने कुरालाई पत्याउँछ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। उहाँसँग भक्तिसँग उहाँलाई खोज्नेलाई चाहिँ प्रभुले पुरा मन पराउनुहुन्छ अरे। अनि के गर्नुहुन्छ, इनाम पनि प्रभुले दिनुहुन्छ। अनि तपाईँ त्यो इनामको हकदार हुनुहुन्छ, किनभने तपाईँले भक्ति गर्न सिक्नु भएको छ। भक्ति गर्नुहोस् प्रभुलाई, प्रभुको भय मान्न सिक्नुहोस्, प्रभुलाई विश्वास गर्न सिक्नुहोस्। अनि नि वास्तवमा एलिसाले त त्यो कुरा देख्नु पनि पर्दैन थियो। एलिसा यति साह्रो प्रभुसँगको हिँडाइमा मच्योर भएको थियो, उसले स्वर्गदूतलाई देखेर मात्रै विश्वास गर्नु पर्दैन थियो। तर यो सानो केटालाई चाहिँ, उसको एसिस्टेन्टलाई चाहिँ उसको विश्वासको मच्योरिटीको लेभल त्यस्तो थिएन, अनि उसले देखेर मात्रै विश्वास गर्नु पर्थ्यो। आज तपाईँले यो यत्रो दिन यो एपिसोडलाई हेर्दै गर्दाखेरि खै म त देख्दिनँ त स्वर्गदूत भनेर तपाईँले बस्दै हुनुहुन्छ भने नि, तपाईँले लिटरली देख्नु पर्दैन, तर तपाईँको विश्वासद्वारा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ देखेर विश्वास गर्ने होइन, तर विश्वास गरेर तपाईँ देख्ने बनिनुपर्छ। प्रभुले भन्नुभयो, धन्य हो त्यो मानिस जसले मलाई नदेखिकन विश्वास गर्छ। भन्नु मतलब मलाई कहिले पनि देख्दैन भनेको होइन, तर भन्नुको मतलब चाहिँ यो हो, उसले यति साह्रो विश्वास गर्न थाल्छ, एक दिन चाहिँ उसले देख्नु थाल्छ। अनि तपाईँको जीवनमा पनि त्यो विश्वासको मात्रा बढ्दै जाँदाखेरि तपाईँले यो अहिले भन्दै गरेको कुरालाई चाहिँ वास्तवमा देख्न पनि थाल्नुहुन्छ। प्रस्थानको किताब 23:21 पद तपाईँले मसँग खोल्नुहोस्, हामी यो वचनलाई पढ्छौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 20देखि पढ्छु। हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्ध नउठ, किनकि तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैन, किनकि तिनैमा मेरो नाउँ छ। सो यहाँ प्रभुले भन्नुभएको छ एक्नोलेज गर, स्वर्गदूतलाई चाहिँ एक्नोलेज गर्नुपर्दो रहेछ। सो एउटा गिभन स्पेसमा कुनै पनि एउटा ठाउँमा के हुन्छ भने हाम्रो रियाक्सन चाहिँ कस्तो हुन्छ भने नि, नर्मल ह्युमन बिहेभियर चाहिँ के हो भने हामी एउटा अँध्यारो कोठामा छौँ भने, या हामी जङ्गलमा एक्लै जाँदैछौँ, या गाडीमा हामी एक्लै ट्राभल गर्दैछौँ, या हामी एउटा ठुलो गाडीमा एक्लै छौँ अनि अगाडि कोही मान्छे एउटा कुदाउने मान्छे मात्रै छ भने हाम्रो फर्स्ट रियाक्सन चाहिँ फियर हुन्छ। या तपाईँ गाडी कुदाएर जङ्गलको बाटो एक्लै जाँदै हुनुहुन्छ भने तपाईँको फर्स्ट रियाक्सन चाहिँ के हुन्छ भने फियर हुन्छ। यो बाटो त सुनसान छ, कोही पनि छैन, अनि हाम्रो माइन्डले के भन्न थाल्छ, पक्का पनि यहाँ भूत छ होला। सो एन्जेलिक प्रोटोकलमा चाहिँ के हुन्छ भने नि, त्यहाँ इभल स्पिरिट्सहरू पनि छ, डिमोनिक स्पिरिटहरू पनि छ, अनक्लिन स्पिरिटहरू पनि छ, तर सँगसँगै एन्जल्सहरू पनि छ। सो अघि हामीले हेऱ्यौँ कि जब जकरियालाई दोष लगाउँदै थियो, जकरियालाई दोष लगाउँदै गर्दाखेरि एक्युजर अफ the brethren भनेको छ, शैतानलाई भाइहरूलाई दोष लगाउने भनेको छ। दोष लगाउँदै गर्दाखेरि चाहिँ त्यो दोषको बेलामा चाहिँ त्यहाँ भएको स्वर्गदूतले चाहिँ हप्काएको छैन, स्वर्गदूतले हप्काएको छैन, तर उसले परमेश्वरले चाहिँ तँलाई हकारुन् भनेर भन्यो। किन भन्दाखेरि चाहिँ त्यो एउटा प्रोटोकल छ, त्यहाँभित्र काम गर्ने उनीहरूको शैली छ। सो एउटा गिभन सिचुएसनमा तपाईँ यस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ, जङ्गलको बिचमा हुनुहुन्छ, या कुनै पनि यस्तो ठाउँमा जहाँ चाहिँ तपाईँलाई डर लाग्छ, अनि त्यो डर लाग्ने ठाउँमा चाहिँ जब तपाईँले डरलाई एक्नोलेज गर्नुहुन्छ, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् यो कुरालाई, जब तपाईँले डरलाई स्वीकार गर्नुहुन्छ, डरलाई मानिलिनुहुन्छ, डरलाई मानिलिने बित्तिकै त्यहाँभित्र भएको, त्यहाँ भएको भूत आत्माहरूले चाहिँ के गर्छ, उनीहरूले शक्ति पाउँछ। किनभने तपाईँले डरलाई एक्नोलेज गर्नु भने, अस्ति मैले तपाईँलाई सिकाउँदै थिएँ, डर चाहिँ कसको उल्टा अरे? तपाईँले ठिक भन्नुभयो, डर चाहिँ विश्वासको उल्टा हो, विपरीत हो। डर चाहिँ विश्वासको विपरीत हो। अनि जसरी विश्वासले काम गर्छ त्यसरी नै डरले पनि काम गर्छ। सो जब म डराउँछु, मैले चाहिँ के गर्दैछु, त्यो डिमन्सहरूलाई, त्यो अन्धकारको शक्तिलाई चाहिँ काम गर्ने अधिकार दिइरहेको हुन्छ। सो जब मैले अधिकार दिन्छु, त्यसले काम गर्नु थालिहाल्छ, त्यसले काम गर्नु थालिहाल्छ, त्यसले चाल गर्नु थाल्छ। त्यो एउटा छाया जस्तै कुदेको देख्ला, या तपाईँलाई कुनै किसिमले तपाईँलाई तर्साउने एउटा साउन्ड होला, या कुनै पनि एक्सन होला, के होला, अनि त्यसलाई देखाइकन झन् बेसी हामी डराउँछौँ। जति डराउँछौँ त्यसले त्यति नै बेसी काम गर्छ। तर जब मेरो फेथमा, म मेरो विश्वासमा एन्जल्सहरूलाई एक्नोलेज गर्न थाल्छु, एक्नोलेज गर्ने बित्तिकै के हुन्छ, त्यो डिमन्सहरू हेरेकै हेरेकै हुन्छ, अनि एन्जल्सहरूले चाहिँ त्यो ठाउँमा काम गर्छ। किनभने तपाईँले कसलाई एक्नोलेज गर्नु, बाई फेथ तपाईँले एन्जल्सहरूलाई एक्नोलेज गर्दै हुनुहुन्छ। अनि जसै तपाईँले एक्नोलेज गर्नुहुन्छ त्यो एन्जल्सहरूलाई, त्यो एन्जल्सहरूले चाहिँ के गर्न थाल्छ, उनीहरूले काम गर्ने अधिकार पाउँछ। त्यो एन्जल्सहरूले चाहिँ त्यति बेला मात्र काम गर्छ जति बेला हामी बाई फेथ हामी उनीहरूलाई एक्नोलेज गर्छौँ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको ल्याङ्ग्वेजलाई बुझ्छ, परमेश्वरको काम गर्ने शैलीलाई, परमेश्वरको गभर्मेन्टलाई बुझ्छ, अनि उनीहरूले त्यो गभर्मेन्टको भाषालाई बुझ्छ। अनि त्यो गभर्मेन्टको चाहिँ एउटै भाषा छ, त्यो चाहिँ विश्वास हो, विश्वास। त्यसले गर्दाखेरि बाइबलमा भनेको छ, बिना विश्वास कसले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ, विश्वास चाहिँ अहिले हो। तपाईँले यो वचन सुन्दै गर्दाखेरि नि तपाईँले अहिले विश्वास गर्न थाल्नुपर्ने हुन्छ यो कुरालाई। भोलि पर्सि देखेर अनुभव गरेर, मैले तपाईँलाई भने तपाईँ क्रिटिकल्ली हेरेर बस्नु भएको छ, अनि तपाईँले क्रिटिकल्ली यो कुरालाई हेर्नुहुन्छ भने you never understand this. तर जब तपाईँले विश्वास गर्न थाल्नुहुन्छ नि, तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। इभन मैले यो बोल्दा बोल्दा पनि यो ठाउँमा पनि म स्वर्गदूतको माइटी प्रेजेन्सलाई म अनुभव गर्दैछु। तपाईँको कोठामा पनि तपाईँले सुन्दा सुन्दा पनि प्रभुको शक्तिशाली उपस्थिति चाहिँ नि यो बोलेको एभ्री साउन्ड वेभबाट जाँदैछ। तपाईँले एक्नोलेज जब गर्नुहुन्छ, तपाईँको एक्नोलेजमेन्टले चाहिँ तपाईँको लागि स्वर्गदूत रियल हुन्छ त्यो ठाउँमा। आजदेखि नि तपाईँले के गर्नुहोस् भने नि, जुन ठाउँमा तपाईँ डराउनुहुन्थ्यो, अब तपाईँ त्यो ठाउँमा जानुहोस् अनि भन्न थाल्नुहोस्, म डराउँदिनँ, म एक्नोलेज गर्छु, एन्जल म तिमीलाई काम गर्ने अधिकार दिन्छु, म तिमीलाई काम गर्न, मसँग पार्टनरसिपमा तिमी काम गर। बाइबलमा हामीले हेऱ्यौँ भने क्याम्प्सहरूको विषयमा कुरा गरेको छ। उत्पत्तिको किताबमा हामीले हेऱ्यौँ भने जब परमेश्वरको दासहरूले स्वर्गदूतलाई देख्यो, याकुबले जब स्वर्गदूतलाई देख्यो, उसले स्वर्गदूतलाई देख्ने बित्तिकै त्यसलाई चाहिँ महानहिम भनेर भनेको छ त्यो ठाउँलाई चाहिँ। किन महानहिम भनेको भने महानहिम भन्ने शब्दको अर्थ चाहिँ के रहेछ? दुईवटा छाउनीहरू, एउटा छाउनी चाहिँ मान्छेको छाउनी हो अनि अर्को छाउनी चाहिँ स्वर्गदूतको छाउनी हो। हाम्रो छाउनी छ, हाम्रो काम गर्ने ठाउँ हाम्रो छाउनी हो, हाम्रो घर हाम्रो छाउनी हो, तपाईँको स्कुल, तपाईँको बिजनेस तपाईँको छाउनी हो, तपाईँको क्याम्प हो त्यो। तर सँगसँगै प्यारलली अझै एउटा छाउनी छ जो चाहिँ एन्जल्सको छाउनी हो। तर प्यारलली तपाईँले डिमोनिक कुरालाई पनि अनुभव गर्न सक्नुहुन्छ। त्यो चाहिँ जब तपाईँले फियरलाई एक्नोलेज गर्न थाल्नुहुन्छ। सो तपाईँ डराइराख्नु भएको छ, तपाईँ कतिजना यो भिडियोलाई हेर्दै गर्दाखेरि नि तपाईँ यस्तो अनुभव गर्नुहुन्छ, तपाईँलाई पछाडिबाट केही कुराले खेदिरहेको जस्तै, सधैँ नै केही कुराले तपाईँलाई पछ्याइरहेको जस्तै, अथवा कुनै आँखाले तपाईँलाई हेरिरहेको जस्तै तपाईँले अनुभव गर्नुहुन्छ। अनि त्यो अनुभवले चाहिँ नि तपाईँलाई दिन प्रतिदिन झन् कातरे, झन् डर छेरुवा, झन् डर छेरुवा बनाइरहेको छ। तपाईँ कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जो एकदमै माथिल्लो अपार्टमेन्टमा बस्नुहुन्छ, माथिको अपार्टमेन्टमा बस्नुहुन्छ, तपाईँलाई त्यो लिफ्टमा जाँदै गर्दाखेरि पनि तपाईँको लिफ्टमा कोही उभिएको जस्तो तपाईँले अनुभव गर्नुहुन्छ। आजको दिनदेखि त्यो फियरलाई तपाईँले एक्नोलेज नगर्नुहोस्। आजको दिनदेखि तपाईँले भन्नुहोस्, यो ठाउँमा चाहिँ म एन्जललाई एक्नोलेज गर्छु। बात मार्न थाल्नुहोस्, रिलिज गर्न थाल्नुहोस्, बोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ, बाइबलमा लेखेको छ हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा रहेको हुन्छ। अनि मान्छेले जे बोल्छ त्यसकै फललाई उपभोग गर्छ भनिकन बाइबलले भनेको छ। सो आजको दिनदेखि नै तपाईँले जीवन बोल्न थाल्नुहोस्, त्यो ठाउँमा जीवन बोल्न थाल्नुहोस्। तपाईँको पक्षमा जीवनसँग सम्बन्ध राख्ने सबै कुराहरूले चाहिँ फटाफट काम गर्न थाल्छ। तर तपाईँले अहिलेसम्म मृत्युलाई मात्रै बोलिराख्नु भएको छ नि, मृत्युले काम गर्छ। म तपाईँलाई भनिदिउँ, यो भिडियोलाई हेर्दै गर्दाखेरि नि तपाईँ कतिजना बिमारी हुनुहुन्छ, तपाईँ डेथ बेडमा हुनुहुन्छ, मृत्यु शय्यामा हुनुहुन्छ, तपाईँ क्यान्सरको रोगले ग्रसित भएर डक्टरले भनेको छ अब हुँदैन। तपाईँलाई थाहा छ तपाईँको हिलिङ ल्याउने एन्जल यो भन्दा भन्दै तपाईँको छेउमा उभिरहेको छ, तपाईँको छेउमा उभिरहेको छ। एक्नोलेज गर्नुहोस्, एक्नोलेज गर्नुहोस्। बाइबलमा हामीले हेऱ्यौँ भने नि पत्रुसको विषयमा के भनेको छ भने नि, जब पत्रुस हिँड्थ्यो बाटोमा, पत्रुस हिँड्दै गर्दाखेरि चाहिँ पत्रुसको छाया जुन मान्छेहरूमाथि पर्थ्यो त्यो मान्छेहरू निको हुन्थ्यो भनिकन वास्तवमा त्यो चाहिँ छाया थिएन, छाया थिएन। अघि हामीले हेऱ्यौँ नि, साथीहरूले, पत्रुसको साथी अरू प्रेरितहरूले चाहिँ पत्रुसको एन्जल भनेर चिन्थ्यो त्यसलाई, तर अरू नर्मल एउटा मान्छेले चाहिँ छाया जस्तो देखा पर्थ्यो। वास्तवमा चाहिँ त्यो चाहिँ हिल चङ्गाइ गर्ने स्वर्गदूत थियो जो चाहिँ पत्रुस सँगसँगै हिँड्न थालेको थियो। अस्ति चाहिँ त्यो स्वर्गदूत चाहिँ बेथेस्दाको कुवामा थियो भने चाहिँ अब यो स्वर्गदूत चाहिँ पत्रुससँग मिलेर काम गर्न थालेको थियो। अनि यो भन्दा भन्दै तपाईँले तपाईँको कोठामा यो भिडियोद्वारा, तपाईँले यो साउन्डद्वारा म त्यो एन्जललाई तपाईँको जीवनमा रिलिज गर्छु, जुन एन्जलले चाहिँ तपाईँको जीवनमा पूर्ण छुटकारालाई ल्याउन सक्छ। तपाईँले रिसिभ गर्न थाल्नुहोस्, एक्नोलेज गर्न थाल्नुहोस्। पुज्नुहोस् भनेको होइन मैले स्वर्गदूतलाई पुज्नुहोस्, भोलिको दिन फोटो टालेर स्वर्गदूतको एन्जल्सहरू फोटो टाल्नुहोस् भनेको होइन, नगर्नुहोस् है। तपाईँले यो टिचिङलाई उल्टा नबुझ्नुहोस्। अस्ति मैले तपाईँलाई सिकाएँ, कलसी 2 अध्यायमा लेखेको छ कि हामीले स्वर्गदूतलाई पुज्नु हुँदैन, तर हिब्रू 1:14 पद अनुसार चाहिँ उनीहरू चाहिँ हामीसँग काम गर्ने एन्जल हो। बाइबलमा नि तपाईँले जब पनि ट्रान्सलेसन भएको, टेलिपोर्टेसन भएको अनि विभिन्न कुराहरू भएको देख्नुहुन्छ, एक्टिभिटिजहरू, एउटा सुपर नेचुरल एक्टिभिटिज, त्यो एक्टिभिटिजलाई एक्जिक्युट गर्दाखेरि चाहिँ एभ्री टाइम एन्जल्सहरू रिलिज भएको छ, एन्जल्सहरू रिलिज भएको छ। अनि त्यो एन्जल्सलाई नि जब तपाईँले एक्नोलेज गर्न सिक्नुहुन्छ, त्यो एन्जलले चाहिँ तपाईँको लागि काम गर्छ। हालैमा हामी एउटा ठाउँबाट फर्केर आउँदै थियौँ अनि हामी एउटा ठाउँमा ट्राफिक जाममा पऱ्यो, गाडी नै कुदाइरहेको थियो त्यति बेला, मैले कुदाएको थिएन, अर्कै भाइले कुदाइरहेको थियो। अनि हामी राति घर फर्केर आउँदा निकै ढिलो भएको थियो। अनि त्यो फर्केर आउँदाखेरि हामी त्यो ट्राफिक जाममा पर्दै गर्दाखेरि हामीले त्यो दिन के भनेर आउँदै थियौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ टेलिपोर्टेसन भएको भए पनि हुन्थ्यो, राम्रो हुने थियो टेलिपोर्टेसन भएको भनिकन हामीले भन्दै थियौँ, हामीले एक्नोलेज गर्दै थियौँ त्यो कुरालाई। अनि हामी 2 घन्टा ट्राफिक जाममा पऱ्यौँ। अनि हाम्रो अगाडि चाहिँ आधी किलोमिटर जस्तो गाडीको लामो लाइन थियो, गाडीको लामो लाइन थियो। अनि हाम्रो पछाडि पनि आधी किलोमिटर जस्तो गाडीको लामो लाइन थियो। अनि जसै त्यो ट्राफिक जाम खोलियो अनि हामीले एउटा ट्रक, दुईवटा ट्रकलाई हामीले ओभरटेक गरेको थियौँ। अनि त्यसको बादमा हामीले थ्रु आउट the way एउटा पनि गाडी भेटाएनौँ।
हाम्रो अगाडि जाममा चाहिँ आधी किलोमिटर जस्तो लामो गाडी थियो, हामीलाई नर्मल नै लागिरहेको थियो। तर भरे हामीले रियलाइज गर्यो, अरे हामी त त्यो जामको त कति पछाडि थियौँ, अनि कसरी चाहिँ हामीले चाहिँ यो एउटा पनि गाडी भेटाएनौँ। अनि त्यसको बादमा हामीले घडी हेऱ्यौँ, अनि घडी हेर्दाखेरि हामीले जुन चाहिँ ट्राभललाई अघि जुन हामी 2 घन्टाको जाममा हामी परेको थियौँ, भरे हामी घर आइपुग्दाखेरि चाहिँ त्यो डल्लै त्यो टाइमको स्पेस, टाइम अनि स्पेस चाहिँ कभर भएको रहेछ। त्यति बेला हामीले रियलाइज गर्यौँ, हामी नर्मली एउटै बाटो हिँड्दै थियौँ, त्यही बाटो हिँड्दै थियौँ, बाटो पनि काटिएन, केही पनि भएन, तर टाइम अनि त्यो स्पेसलाई चाहिँ त्यो एन्जलले घटाइदियो त्यो दिन। सो यो कुरालाई हामीले अनुभव गरिरहेको छौँ। तर म के भन्छु भने हामी त्यो एउटा अनुभवमा हामी बाँच्न चाहँदैनौँ, त्यो एउटै अनुभवमा हामी बस्न चाहँदैनौँ, किनभने त्यो त एउटा मात्रै अनुभव हो। बाइबलले चाहिँ यसरी भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो।
सबैजनालाई जय मसीह। र आज फेरि तपाईँहरूको बिचमा यसरी आउनु पाउँदा हामीलाई खुसी लागेको छ। धन्यवाद। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँहरूकोबाट हामीले थुप्रै फिडब्याकहरूलाई पाइरहेका छौँ, थुप्रो प्रश्नहरूलाई पनि पाइरहेका छौँ र हाम्रो हरेक एपिसोडमा तपाईँको त्यो प्रश्नलाई हामी उत्तर दिने हामी प्रयासमा छौँ, प्रार्थना गरिरहेका छौँ प्रभुसँग के भन्नलाई, के उत्तर दिनु भन्ने किनभने मानिसको ज्ञानले भनेको र पवित्र आत्माको रेभुलेसनमा भनेको कुरामा धेरै फरक हुन्छ र हामी त्यही प्रार्थना गरिरहेका छौँ कि प्रभुले नै हामीलाई समझ दिउन्, प्रभुले नै हामीलाई बुझाइदिउन् भनिकन। र हामीले यो लिगल राइटको मेसेजलाई अस्तिदेखि डब गरिरहेका छौँ अनि तपाईँले हेरिराख्नु भएको छ। हामीले विभिन्न विषयहरूलाई एकाएक गरिकन हामीले तपाईँको अगाडि प्रस्तुत गर्दैछौँ। र हामी तपाईँलाई के भनेर एन्करेज गर्छौँ भने यो मेसेज जसरी हामीले एपिसोड 1 एपिसोड 2 गर्दै विभिन्न एपिसोड्सहरू हाल्दैछ, तपाईँले बिचको अचानक हेर्नु भने सायद तपाईँले बुझ्न सक्नुहुन्न। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई सिरियली नै हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले यसलाई सिरियली बुझ्न सक्नुहुन्छ। सो बिता एपिसोडहरूमा हामीले एन्जेलिक प्रोटोकलको बारेमा बोल्यौँ, स्वर्गदूतहरूले कसरी काम गर्छ भन्ने कुरालाई हेऱ्यौँ अनि स्वर्गदूतहरू कस्तो कस्ता हुन्छन् अनि कसरी उनीहरूले काम गरिरहेका छन् भन्ने कुरालाई हामीले त्यो आयामलाई हेऱ्यौँ। अनि तपाईँहरूले थुप्रै कुरा बुझ्नुभयो भन्ने कुराको हामी आशा राख्छौँ, किनभने तपाईँको फिडब्याकबाट पनि हामीले थाहा पाइरहेको छ कि तपाईँले यसलाई फलो गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ भनिकन। र हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँको साथीहरूलाई दिनुहोस्, यो भिडियोज दिनुहोस्, उनीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् अनि चर्चेसहरूलाई हामी एन्करेज गर्छौँ यो टिचिङलाई ल्याउनुहोस् चर्चमा, सो that चर्चले एडिफाई, प्रभु यीशु ख्रीष्टको शरीर चाहिँ अझै बृहत रूपमा सुध्रिँदै अझै असल हुँदै दिन प्रतिदिन हामी बिना दागको, बिना झुर्रीको, चौरी नपरेको मण्डली हामी बनिन सकौँ। सो यो हाम्रो एउटा साझा प्रयास हो, यो एउटा मिनिस्ट्रीलाई उँभो लाउने या नाम चलाउने प्रयास होइन, तर चर्च कसरी एडिफाई हुन्छ र एन्ड डेजमा चाहिँ प्रभुले चर्चलाई कसरी उठाउनुहुन्छ भन्ने कुराको हामी प्रयासमा छौँ। त्यसले गर्दा हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँले यो खबर स्प्रेड the news, खबर बढाइदिनुहोस् अरूहरूलाई, सो that अरूहरूले पनि हेर्न सकोस् अनि उहाँहरूले पनि सिक्न सकोस्। सो अस्ति बिता एपिसोडमा चाहिँ हामीले एन्जल्सहरूले, स्वर्गदूतहरूले चाहिँ कसरी काम गर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। स्वर्गदूतहरूले कसरी हाम्रो जीवनमा इन्भल्भ भइकन, मानव जीवनमा इन्भल्भ भइकन काम गर्छ, परमेश्वरले हामीलाई मुक्तिको हकदार हुनेहरूलाई दिनुभएको हाम्रो अधिकार हो भन्ने कुरालाई हामीले बुझ्यौँ, हेऱ्यौँ र हामीले त्यो कसरी काम गर्नुपर्ने भन्ने कुरालाई पनि हामीले बुझ्यौँ। र thank you तपाईँको फिडब्याकको लागि, जहाँ तपाईँको लाइफको टेस्टिमोनिजहरूले हामीले सुन्दैछौँ कि कसरी तपाईँको घरमा एन्जेलिक भिजिटेसन्सहरूलाई तपाईँले अनुभव गरिराख्नु भएको छ अनि कसरी तपाईँको घरमा तपाईँले कार्यमा लगाइराख्नु भएको छ। त्यसको तपाईँको फिडब्याकको लागि मलाई अस्ति एकजना भाइले टेस्टिमोनी दिइराख्नु भएको थियो। जब हामीले यो टिचिङ ल्यायौँ, उहाँले यो भिडियोलाई हेर्नुभयो अनि यो मेसेजलाई सुन्नुभयो अनि सुन्ने बित्तिकै उसको जीवनमा एउटा रफ स्पटमा ऊ गइरहेको थियो, एकदमै उसको लागि गाह्रो भइरहेको थियो। अनि ऊ बाई प्रोफेसन एउटा ट्याक्सी ड्राइभर भएको कारणले गर्दाखेरि के भएछ भन्दाखेरि चाहिँ उसको आफ्नै ट्याक्सी नभएको कारणले गर्दाखेरि उसको एउटा टाइम ग्याप भयो अनि त्यो ग्यापमा उसले त्यो उसको मेम्बरसिप फिस नभर्दाखेरि चाहिँ उसलाई एकदमै विरोध गर्ने एकजना व्यक्ति थिएछ अनि उसले उसको नाउँलाई चाहिँ त्यो मेम्बरसिपबाट नै हटाइदियो। अनि जब उसले त्यो मेसेजलाई सुन्यो, यो मेसेजलाई सुनिकन उसले स्वर्गदूतहरूलाई रिलिज गर्न थाल्यो उसको त्यो ठाउँमा, उसले एन्जल्सहरूलाई रिलिज गर्न थाल्यो। उसले झगडा गरेन, उसले लडाइँ पनि गरेन, तर परमेश्वरले यस्तो अचम्म प्रकारले उसको हराइसकेको अधिकार पनि उसको जीवनमा फर्काएर ल्याउनु भयो। अनि उसले भन्दै थियो, आजको दिनमा म एकदमै राम्रोसँगले मेरो बिजनेसलाई गर्न पाइरहेको छु, जुन कुरा चाहिँ मेरो हातबाट छिनिदिएको थियो, कोही कोही मेरो विरुद्धमा उठेर त्यो कुरा चाहिँ प्रभुले आज मेरो जीवनमा फर्काइदिनु भयो भन्ने कुरालाई हामीले उसको मुखबाट सुनिरहेको थियो। अनि यो मेसेजलाई जब बुझ्यो, एकजना बहिनीले पनि टेस्टिमनी दिँदै थियो, ऊ एक दिन उसको घर जाने बाटोमा चाहिँ एउटा यस्तो बाटोमा, यस्तो बस्तीको बाटोमा एउटा यस्तो साँघु एउटा पुल छ, त्यो पुललाई चाहिँ तरेर जानुपर्ने हुन्छ। अनि त्यो पुल चाहिँ कहिले पनि एक्लै तरेर जान्दैन थियो अरे, किनभने त्यहाँ गाउँको मान्छेहरूले पनि त्यहाँ चाहिँ तर्साउँछ या के भन्ने कुरालाई। अनि जब उसले डरलाई होइन, एन्जल्सहरूलाई एक्नोलेज गर्न थाल्यो, जुन स्वर्गदूत चाहिँ परमेश्वरले उसको जीवनमा खटाउनु भएको थियो, त्यो स्वर्गदूतहरूलाई उसले खटाउने बित्तिकै त्यो दिन उसले यो मेसेजलाई सम्झ्यो। अनि उसले भन्यो, आज चाहिँ म एन्जल्सलाई रिलिज गर्छु यो डरको ठाउँमा, आज म डरलाई एक्नोलेज गर्दिनँ, आज म डरलाई स्वीकार गर्दिनँ, तर आज चाहिँ परमेश्वरले मेरो लागि खटाउनु भएको स्वर्गदूतलाई चाहिँ म स्वीकार गर्छु मेरो जीवनमा, अनि म के गर्छु, खटाउँछु भनेर उसले जब खटायो, त्यति बेला नै जब ऊ त्यो पुल तर्दै थियो, उसले के देख्यो, उसको आत्मिक आँखा खोलियो अनि उसले अग्निमय स्वर्गदूतहरूलाई उसको अगाडि हिँड्दै हिँड्दै गरेको देख्यो। अनि उसको जीवनबाट डर एउटा पनि डर रहेन, तर ऊ एकदमै साहसको साथ त्यो ठाउँबाट गयो। सो तपाईँले पनि यो कुरा गरिराख्नु भएको छ। अस्ति हामीले तपाईँलाई सिकाउँदै थियौँ, हाम्रो छेउमा डरलाई पनि हामी हाम्रो अधिकार दिन सक्छौँ, शैतानलाई, डिमन्सहरूलाई, हामीले भूतात्माहरूलाई हाम्रो डरले हाम्रो जीवनमा अधिकारको प्रवेश दिन सक्छौँ भने चाहिँ त्यसकै सट्टामा हामी विश्वास गरेर जब स्वर्गदूतहरूलाई हाम्रो जीवनमा काम गर्न लाउँछौँ, उनीहरूले काम गर्न थाल्छ। सो अलरेडी हामीले स्वर्गदूतको बारेमा तपाईँलाई यसको विषयमा सिकाएको छौँ र तपाईँले यदि योभन्दा अगाडिको एपिसोडहरू हेर्नु भएको छैन भने तपाईँले हेर्नुहोस्, जसमा कि तपाईँले क्लियर अन्डरस्ट्यान्डिङ, हामीले यसलाई हरेक एपिसोडलाई चाहिँ हामीले सिक्वेन्समा राख्ने कोसिस गरेको कारण पनि त्यही हो, जसमा कि तपाईँले एक एकवटा कुरालाई बुझ्दै तपाईँको लिगल राइटभित्र तपाईँ पस्न सकोस् भनिकन। सो आज म तपाईँलाई फेमिलियर स्पिरिटको बारेमा सिकाउन चाहन्छु। सो बाइबलमा हामीले थुप्रै यस्तो घटनाहरू भेटाउँछौँ, जुन घटनाहरूलाई हामी पढ्दाखेरि छक्कै पर्छौँ, यस्तो पनि हुन्छ र अन्त प्रभुलाई विश्वास गरेर पनि भन्ने कुराहरूलाई। तर मैले तपाईँलाई सधैँ भन्ने गर्छु, बाइबल चाहिँ यस्तो किताब हो, परमेश्वरले आफ्नै वचन त्यहाँ लेख्नु भएको छ, जो स्वयं परमेश्वर हुनुहुन्छ। अनि त्यसमा सबै कुरा ट्रान्सपेरेन्टली प्रभुले राखिदिनु भएको छ, सो that हामीले चाहिँ बुझ्न सकोस् भनिकन। अनि हामी यदि परमेश्वरको वचनलाई पढ्छौँ भने चाहिँ परमेश्वरको वचनले भन्छ कि बुझ्ने मनमा चाहिँ परमेश्वरले ज्ञान दिनुहुन्छ, जुन चाहिँ मन चाहिँ बुझ्नको लागि तयारी हुन्छ त्यसमा चाहिँ ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ। सो हामी जब वचनलाई पढ्छौँ, परमेश्वरले त्यहाँ ज्ञान हालिदिनुहुन्छ, त्यहाँ समझ हालिदिनुहुन्छ, अनि त्यो समझद्वारा चाहिँ हामी परमेश्वरको वचनलाई बुझ्दै जान्छौँ। सो आज यो एउटा टिचिङलाई म तपाईँको अगाडि ल्याउँदैछु। सो तपाईँले छिट्टो छिट्टो गरिकन तपाईँको बाइबललाई खोल्नुहोस्, तयारी बनाउनुहोस्, तपाईँको नोटबुक ल्याउनुहोस्, अनि तपाईँले एकदमै तयारी भइकन अब यो स्टडीभित्र हामी पस्नेछौँ। सो म विश्वास गर्छु तपाईँको बाइबल अनि नोटबुक तपाईँसँग छ, तपाईँको पेन पनि रेडी छ। सो म तपाईँलाई एक दुईवटा रेफरेन्सेसहरू बताउँछु, यो रेफरेन्सेसहरूलाई लेखिकन तपाईँ अनि म आज हामी केही कुरालाई सिक्नेछौँ। सो पहिलो म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि लेवी 20:27 लेवी 20:27, तपाईँले मसँग बाइबल खोल्नुहोस्, लेवी 20:27। लेवी 20:27 प्रभुले एउटा कमान्ड दिनुभएको छ इजरायलीहरूलाई, सुझाव होइन, कमान्ड हो, यो चाहिँ आज्ञा हो। सो बाइबलमा हामीले हेऱ्यौँ भने 613वटा कमान्डमेन्ट्स प्रभुले हामीलाई दिनुभएको छ। अनि यो कमान्डमेन्ट चाहिँ कहाँ गएर समअप हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कुरो कमान्डमेन्टमा समअप हुन्छ। एउटा चाहिँ प्रभुलाई प्रेम गर्नु, अर्को चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने कुरामा। सो यो कमान्डमेन्ट्सले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यो कमान्डमेन्ट्स इजरायलीहरूलाई दिँदै गर्दाखेरि चाहिँ प्रभुले माइन्युट डिटेलमा सानो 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 कुरा भन्नुभएको थियो, जसमा कि हामी हाम्रो जीवन चाहिँ परमेश्वरको पूर्ण महिमामा, परमेश्वरको पूर्ण अधिकार अनि शक्तिमा जिउन सकौँ भनिकन। सो यो कमान्डमेन्ट्स पनि हाम्रो लागि अति नै इम्पोर्टेन्ट छ। प्रभुले भन्नुभयो, म व्यवस्थालाई रद्द गर्नलाई आएको होइन, तर व्यवस्थालाई चाहिँ म पुरा गर्नलाई आएको हो। सो त्यसको बादमा प्रभुले भन्नुभयो, यस कारणले गर्दाखेरि तिमीहरूमध्ये जसले पनि यो व्यवस्था मध्ये सानोमा एउटालाई पालन गर्छौ अनि अरूलाई पनि गर्न सिकाउँछौ, परमेश्वरको राज्यमा चाहिँ त्यो व्यक्ति महान कहलाइनेछ। तर जसले त्यसलाई भङ्ग गर्छ अनि अरूलाई पनि भङ्ग गर्न सिकाउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइनेछ। सो यहाँ परमेश्वरले इजरायलीहरूलाई आज्ञा दिनुभयो। लेवी 20:27, सायद तपाईँले खोलिसक्नुभयो तपाईँको बाइबललाई, अनि म पढ्छु अनि तपाईँले सुन्नुहोस् अनि तपाईँले नोट गर्नुहोस्। कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी वा जादु मन्त्रको काम गर्यो भने त्यसलाई मार्नै पर्छ। तिनीहरूलाई ढुङ्गा हालेर मार्नु, हानेर मार्नु र तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कडा कडा आज्ञा थियो, यो कडा नियम थियो। आजको दिनमा त हामी मान्छेहरूलाई ढुङ्गाले हिर्काएर मार्दैनौँ, अनि हामी ढुङ्गाले हिर्काएर मार्दैनौँ, तर त्यो समयमा चाहिँ, व्यवस्थाको समयमा चाहिँ इजरायलीहरूको बिचमा यदि त्यस्तो मन्त्रतन्त्र गर्ने, झाँक्री बोक्सी विद्या चलाउने व्यक्ति भेट्याएको खण्डमा चाहिँ उनीहरूलाई मार्नु पर्थ्यो। किन मार्नु जरुरी थियो भन्दाखेरि त्यसको अर्थ म तपाईँलाई खोल्दै जान्छु। आजको दिनमा हामी मार्दैनौँ, आजको दिनमा चाहिँ हामी कसैलाई हत्या गर्दैनौँ, तर त्यो आज्ञा चाहिँ अझै पनि हामी पालन गर्छौँ कि हामी झाँक्री बोक्सी विद्यालाई चाहिँ हाम्रो जीवनमा पत्याउँदैन। आज चाहिँ हामी उनीहरूलाई मार्दैनौँ, तर त्यो कुराहरू जसले चाहिँ हाम्रो जीवनमा काम गर्छ त्यो स्पिरिटलाई चाहिँ हामी निश्चय नै मार्छौँ। सो कसरी चाहिँ त्यसलाई मार्नु, त्यो हाम्रो शत्रुलाई मार्नुभन्दा पहिला मान्छे भनेको होइन, यो स्पिरिट भनेको चाहिँ, यो आत्मा भनेको चाहिँ मान्छे भनेको होइन। सो म तपाईँलाई राम्रोसँगले फेरि सफासँगले भन्न चाहन्छु, यो आत्मा भनेको चाहिँ मान्छेको कुरा गरेको होइन, यो चाहिँ यो फ्यामिलियर स्पिरिट जसले चाहिँ मान्छेलाई फलो गर्दै आएको हुन्छ, त्यसको विषयमा आज म तपाईँलाई सिकाउँदैछु। सो जब पनि एउटा मानिस पृथ्वीमा जन्मिन्छ, त्यो जन्मिने बित्तिकै स्वर्गले त्यो मानिसको लागि स्वर्गदूतहरू असाइन गरेको हुन्छ, खटाएको हुन्छ, जो हामीले अस्ति स्वर्गदूतको टिचिङमा हामीले पढ्यौँ, सिक्यौँ हामीले कि कसरी एउटा नानी जन्मिने बित्तिकै परमेश्वरले उसको पक्षमा स्वर्गदूतहरू खटाउनु भएको छ। हिब्रू 1:14 पदले भन्छ, अनि भजन सङ्ग्रह 91:11 भन्छ, भजन सङ्ग्रह 34:7 पदले भन्छ। थुप्रै यति साह्रो विभिन्न भर्सेसहरू छ जसलाई म कोट गर्न सक्छु। तर यो तिनवटा भर्सेसले हामीलाई के बताउँछ भने चाहिँ परमेश्वरले मानिस जातिको लागि चाहिँ स्वर्गदूतहरू खटाउनुहुन्छ। तर सँगसँगै अझै एउटा हाम्रो शत्रु छ, जुन शत्रुले चाहिँ हाम्रो विपरीत त्यसले भूतात्माहरू पनि खटाउँछ, भूतात्मा पनि खटाउँछ, अनि त्यसले पनि मान्छेलाई फलो गरिरहेको हुन्छ, त्यसले पनि मान्छेलाई पछ्याइरहेको हुन्छ। तपाईँले उत्पत्तिको किताब 4:7 तपाईँले पढ्नु भने प्रभु येशू ख्रीष्टले, परमेश्वरले कैनलाई भन्नुभयो। कैनले जब आफ्नो भाइलाई मार्यो, भाइलाई मार्दाखेरि प्रभुले सोध्नुभयो कैनलाई, कैन खै हाबिल भन्दाखेरि कैनले भन्यो, म चाहिँ के हाबिलको नकुर हो र, म हाबिलको नकुर हो र? अनि प्रभुले कैनलाई भन्नुभयो, तैँले चाहिँ पापलाई चाहिँ अधीन गर्नुपर्छ। हेर कैन, पाप चाहिँ जहिले पनि ढोकामा ढुकेर बस्छ, ढोकामा चाहिँ त्यो सधैँ ढोकेर बसिरहेको हुन्छ। तैँले चाहिँ त्यसलाई अधीन गरिनस्, तैँले चाहिँ त्यसलाई जितिनस्, तैँले चाहिँ त्यसलाई मारिनस् भने चाहिँ त्यसले चाहिँ तँलाई अधीन गर्छ भनिकन प्रभुले कैनलाई भन्नुभयो, कैनलाई सिकाउनु भयो। फर्स्टमै फर्स्ट लेसन परमेश्वरले नि यो एन्जेलिक अनि यो डिमोनिक ऱ्यामको लेसन चाहिँ नि परमेश्वरले सुरुदेखि नै मानिसलाई दिँदै आउनुभएको थियो। हामी धेरैपल्ट नि चर्च यो विषयमा चुपचाप बस्यो अनि हामीले के सम्झ्यौँ भन्दाखेरि चाहिँ छैन, त्यो एक्जिस्ट नै गर्दैन, न त एन्जल एक्जिस्ट गर्छ न त डिमन्स एक्जिस्ट गर्छ, गर्दै गर्दैन भन्ने कुरामा हामी चुपचाप आँखा बन्द गरेर बस्यौँ। तर बाइबलमा तपाईँले थुप्रै ठाउँ, मैले भनिहालेँ, उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म नै यो कुराहरूको वर्णन उल्लेख गरेको हामी भेटाउँछौँ। यदि त्यो कुरा उल्लेख छ भने चाहिँ त्यसको अर्थ यो हो, हामीले अध्ययन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। भन्नुको मतलब तपाईँ भोलिको दिनमा तपाईँ इन्द्रजाल सिक्न थाल्नुहोस् भनेको होइन, भन्नुको मतलब यो पनि होइन कि तपाईँले चाहिँ अब मन्त्रतन्त्र सिक्नुहोस् भनेको होइन, तर शत्रुले कसरी अपरेट गर्छ त्यो पनि सुन्न अनि बुझ्न जरुरी छ। तपाईँले नि वर्ल्ड कप फुटबल हुन्छ या कुनै पनि एउटा प्रतिद्वन्द्वी हुने गेममा तपाईँले के देख्नुहुन्छ भने फुटबलको कोचले जहिले पनि अर्को टिमसँग उसको म्याच छ भने चाहिँ उसले बसिकन उसको अगाडिको टिमको गेमलाई पुरा हेर्छ, कोचले हेर्छ, टिमले हेर्छ, अनि उनीहरूले चिन्छ को को चाहिँ खेलाडी हो, को को चाहिँ स्ट्राइकर हो, कुन चाहिँ मान्छेलाई चाहिँ कसरी चाहिँ त्यो मान्छेसँग ड्रिबल गर्नुपर्ने, खेल्नुपर्ने भन्ने कुरालाई उनीहरूले सिक्छ, बसेर राम्रोसँगले हेर्छ। यदि ब्राजिल र अर्जेन्टिनाको म्याच छ भने चाहिँ ब्राजिलको कोचले हेर्छ पहिला आफै बसिकन कसरी खेल्छ अर्जेन्टिनाको टिमले, अनि सँगै ऊ टिमसँग बसेर पनि उनीहरू दुवैजना बसेर पनि उनीहरूले हेर्छ अनि सोध्ने गर्छ एका दोस्रालाई, तिमीले के बुझ्यौ, यो मान्छेलाई चाहिँ कसरी खेल्नुपर्ने रहेछ। अनि उनीहरूले एउटा रणनीति तय गर्छ। अनि त्यसको बादमा जब भोलि ऊ मैदानमा उत्रिन्छ, मैदानमा उत्रिनुभन्दा अगाडि नै उनीहरूले आफ्नो प्रतिद्वन्द्वीलाई राम्रोसँगले चिनिसकेको हुन्छ। सो हामी पनि लडाइँमा जाँदै गर्दाखेरि हामी आत्मिक लडाइँमा छौँ अनि यो लडाइँमा जाँदै गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो शत्रुलाई चिनेर गएको छौँ भने चाहिँ हामी सजिलोसँगले लडाइँ गर्न सक्छौँ। कतिवटा लडाइँ त नि खासमा लडाइँ पनि हुँदैन, हामी त्यसलाई सजिलै मार्न सक्छौँ, सजिलै हामी त्यसलाई हाम्रो जीवनबाट घटाउन सक्छौँ। तर हामी त्यो कुरालाई अध्ययन नगरेको कारणले गर्दाखेरि चाहिँ हामी भ्रममा पर्छौँ। सो यहाँ आज चाहिँ तपाईँलाई यो कुरा सिकाउन हामी गइरहेका छौँ। सो डिमन्सहरूले पनि मान्छेलाई, भूतात्माले पनि एउटा मान्छे जन्मिने बित्तिकै त्यो मान्छेलाई पछ्याउने गर्छ। अनि यो हरेक धर्म संस्कृति संस्कारमा पनि हामीले हेऱ्यो, नानी जन्मेपछि चोख्याउने भनेर भन्छ, नौरान गर्ने भन्छ। अनि यो चाहिँ के हो भने नि उसको शुद्धिकरणको एउटा क्लिन्जिङ प्रोसेसमा चाहिँ त्यो डिमन्सहरूले चाहिँ नपछ्याओस् भनेको इभन अरू धर्मको मानिसहरूले पनि विश्वास गर्छ। अनि प्रभुले पनि कैनलाई भन्नुभयो, पाप चाहिँ ढोकामै ढुकेर बस्छ। प्रभु बोल्नुहुने मान्छेसँग प्रभुले भन्दै हुनुहुन्छ, कैनसँग प्रभु बोल्नुहुन्थ्यो, मुखामुख बोल्नुहुन्थ्यो र प्रभुले कैनलाई भन्नुभयो। अनि धेरैपल्ट नि हामी यो फ्याक्टलाई नबुझेको कारणले गर्दाखेरि हामी यसलाई नदेखे जस्तो गर्छौँ। अनि बाइबलले भनेको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भइरहेको छ, किनभने उनीहरूले ज्ञानलाई इन्कार गर्यो। सो आज हामी परमेश्वरको वचनको ज्ञानलाई हेर्दैछौँ। अनि प्रभुले इजरायलीहरूलाई पनि कमान्ड गर्नुभयो, तिमीहरूको बिचमा चाहिँ त्यस्तो किसिमको मान्छेहरू मसान जगाउने, मन्त्रतन्त्र गर्ने, बोक्सी विद्या गर्ने व्यक्तिहरूलाई चाहिँ तिमीहरूले नराख्नु। किन नराख्नु भनेर सिकाउनु भएको थियो भन्दाखेरि चाहिँ किनभने यी व्यक्तिहरूले चाहिँ इजरायलीहरूको मन चाहिँ त्यही कुरा गर्नतर्फ ढल्काउँथ्यो, उनीहरूले त्यही कुरातर्फ ढल्काइदिन्छ। अनि आजको दिनमा पनि हामी देख्छौँ, चाहे ठुल्ठुलो बिजनेस हाउस होस्, चाहे फिल्म इन्डस्ट्री होस्, चाहे जेसुकै होस्, सोसियल मिडिया होस्, त्यो ठाउँमा पनि मान्छेले नि यो डिमन्सको शक्तिलाई चलाइरहेको छ, डिमन्सको शक्तिलाई चलाइरहेको छ। अन्त त मान्छेहरू एट्र्याक्टेड भइकन भिडका भिड गइरहेको छ, किनभने यो फ्यामिलियर स्पिरिटले मान्छेको जीवनमा कसरी काम गर्छ भन्ने कुरालाई उनीहरूले बुझेको छ, त्यसको अध्ययनहरू छ, अध्ययन गर्ने गर्छ। ठुल्ठुलो फिल्म स्टार्सहरूले, ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरूले, ठुल्ठुलो बिजनेस पिपलहरूले पनि, ठुल्ठुलो पोलिटिसियन्सहरूले पनि त्यसलाई अध्ययन गर्ने गर्छ। अनि यो शक्तिसँग उनीहरू ट्युन इन गरिकन काम गर्ने गर्छ। सो एउटा मान्छे जब जन्मिन्छ, त्यो मान्छेको पछाडि अन्धकारको राज्यले पनि डिमन्सहरू पठाएको हुन्छ। अनि त्यो डिमन्सले त्यसको काम चाहिँ के हो भने यो नानी जन्मिँदै गर्दाखेरि ऊ कस्तो फ्यामिलीमा बस्छ, के खान्छ, के लाउँछ, कता जान्छ, उसको फ्रेन्ड सर्कल के हो, एभ्रिथिङलाई राम्रोसँगले नोट गरिरहेको हुन्छ, नोट गरिरहेको हुन्छ। अनि त्यस्तै प्रकारले परमेश्वरले हाम्रो लागि पनि स्वर्गदूतहरू कडा आज्ञा दिनुभएको छ। सो अस्ति हामीले तपाईँलाई एन्जेलिक प्रोटोकलमा सिकाउँदै थियौँ कि कसरी चाहिँ हामीले जुन कुरालाई बोलाउँछौँ त्यसले नै हाम्रो जीवनमा कार्य गर्न सक्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। बाइबलमा हितोपदेश 18:21 पदमा तपाईँले पढ्नु भने त्यहाँ के भनेर लेखेको छ भने चाहिँ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा रहेको हुन्छ। अनि व्यवस्था विवरण 30:19 पनि तपाईँले पढ्नु भने प्रभुले भन्नुभयो, म तिम्रो अगाडि जीवन र मृत्युको कुरा राख्दैछु। प्रभुले भन्नुभएको छ, हामीलाई एउटा चुनाव दिनुभएको छ, चोइस दिनुभएको छ, जहाँ चाहिँ प्रभुले जीवन र मृत्युको कुराहरू पनि हाम्रो अगाडि राख्नु भएको छ। अनि चुनाव गर्ने काम चाहिँ हाम्रो अगाडि नै हुन्छ। सो भन्नुको मतलब प्रभुले नै क्लियरली भन्नुभयो, जीवन र मृत्यु तिमीहरूको अगाडि छ, तिमीहरूको अगाडि छ, जीवन र मृत्यु तिम्रो बोलीमै छ। सो भन्नुको मतलब तपाईँ अनि मैले जे कुरालाई अधिकार दिन्छौँ, जे कुरालाई चुज गर्छौँ, त्यसले नै हाम्रो जीवनमा काम गर्न सक्छ। यदि हामीले मृत्युको शक्तिलाई अधिकार दिन्छौँ, डरको शक्तिलाई अधिकार दिन्छौँ भने डरले नै हाम्रो जीवनमा काम गर्न थाल्छ अनि डिमन्सहरूले हाम्रो जीवनमा अधिकार पाउँछ। तर हामीले विश्वासको शक्तिलाई रिलिज गर्छौँ अनि हामी चाहिँ त्यहाँ स्वर्गदूतहरूलाई रिलिज गर्छौँ भने उनीहरूले त्यही प्रकारले काम गर्छ। सो एउटा नानी जन्मिने बित्तिकै त्यो नानीलाई एउटा डिमन स्पिरिटले फलो गरिरहेको हुन्छ, एउटा स्पिरिटले फलो गरिरहेको हुन्छ, जुन स्पिरिटलाई मान्छेले विभिन्न किसिमले एन्डोर्स गर्छ, विभिन्न किसिमले उनीहरूले मानिलिन्छ। अनि त्यो मानिलिएको कारणले गर्दाखेरि उनीहरूको जीवन पनि बादमा गएर त्यस्तै नै हुने गर्छ। किनभने फर्स्टमा त्यो नानी जन्मिने बित्तिकै उनीहरूले आफ्नो अधिकार त्यो डिमन्सहरूलाई दिएको हुन्छ। तपाईँ अनि म चाहिँ मानिस जाति चाहिँ परमेश्वरले अधिकार गर्नलाई बोलाउनु भएको हो। अधिकार गर्नलाई हामी कसैको अधीनमा बसेर या अन्धकारले, डिमन्सहरूले चाहिँ हामीलाई अधिकार गर्नलाई बोलाउनु भएको होइन। इभन एन्जल्सहरूले पनि हाम्रो जीवनमा अधिकार गर्न पाउँदैन। उनीहरू त हाम्रो सेवकहरू मात्रै हुन्। सो अस्तिदेखि हामीले तपाईँलाई एन्जल्सको बारेमा सिकाउँदैछौँ अनि एभ्री टाइम हामीले यो कुरा भनिरहेको छौँ। तिनीहरू चाहिँ सेवक हो। हिब्रू 1:14 भन्छ कि के मुक्तिको हकदार हुनेहरूको चाहिँ तिनीहरू सेवक होइन र भनिकन बाइबलले भनेको छ। सो उनीहरू चाहिँ सेवक मात्रै हो। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ एउटा मानिस, एउटा नानी जन्मिने बित्तिकै डिमन्सहरूले पनि फलो गर्न थाल्छ अनि एन्जल्सले पनि फलो गर्छ। अनि तिनीहरूको काम चाहिँ के हो भने यो मान्छे कहाँ जान्छ, के गर्छ, के खान्छ, के लाउँछ भन्ने कुरालाई उनीहरूले रेकर्ड गर्न थाल्छ, उनीहरूले लेख्न थाल्छ। अनि प्रभुले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूको बिचमा चाहिँ यस्तो खालके व्यक्तिहरूलाई चाहिँ नाम नराख्नु। अनि त्यसले चाहिँ कसरी काम गर्दो रहेछ त, कसरी how does it operate भन्दाखेरि चाहिँ जब पनि एउटा मान्छे हुर्किँदै जान्छ त्यसले हाम्रो जीवनमा चाहिँ एउटा थिङ्किङ, सोच्ने प्रक्रियालाई लिएर आउँछ। तपाईँले दोस्रो कोरिन्थी 10:5 पढ्नु भने के भनेर लेखेको छ भने चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई त्यसले लिएर आउँछ। जहिले पनि त्यसले चाहिँ थिङ्किङ प्रोसेसलाई ल्याउँछ। जस्तो कि हामीले सुरुमै हेऱ्यौँ भने आदम र हावाको जीवनमा हामीले हेऱ्यौँ भने विशेष गरिकन हावा जब हावा यो शैतानसँग, साँपसँग बात मार्न थाल्यो। साँप शैतान भनेको होइन, तर धारण गरेको थियो त्यति बेला। अनि बात मार्दै गर्दाखेरि त्यसले थट ल्यायो अनि एउटा सोच ल्यायो, एउटा विचार ल्यायो। अनि त्यो विचार चाहिँ नि एकै दिनमा एक मिनटको कन्भर्सेसन थिएन, त्यो विचार चाहिँ बिस्तारै बिस्तारै आएको थियो। त्यो फ्रेन्डसिपदेखि सुरु भएको थियो, मित्रतादेखि सुरु भएको थियो। अनि बात मार्दै गयो, त्यो साँपसँग हावाको बातचित हुँदै जाँदैछ, एउटा कन्फिडेन्स बिल्डअप हुन थाल्यो मित्रताको। अनि एक दिन सोध्दै सोध्दै साँच्चै तिमीलाई एउटा कुरा सोध्नु थियो भन्ने त्यस्तो खालके प्रकारले त्यसले त्यो कन्भर्सेसन सुरु गर्यो। अनि परमेश्वरले यो रुखको विषयमा चाहिँ के भन्नुभएको छ? त्यति बेला सायद हावाले भन्यो होला, मलाई नै त भन्नुभएको होइन कि, तर मेरो लोग्नेलाई भन्नुभएको थियो, आदमलाई। अनि प्रभुले भन्नुभएको छ कि यो रुखको फल नखानु, यो रुखको फल नखानु, किनभने जुन दिन तिमीहरू यो रुखको फल खान्छौ त्यति बेला तिमीहरू मर्छौ। अनि साँच्चै नै पनि परमेश्वरले हावालाई भन्नुभएको थिएन त्यो कुरा चाहिँ, पहिला आदमलाई भन्नुभएको थियो। अनि जब आदमको कम्पनीदेखि नि हावा बाहिर निस्केर गयो नि, त्यति बेला यो स्पिरिटले उसको जीवनमा काम गर्न थाल्यो। त्यसले गर्दाखेरि बाइबलले हामीलाई सिकाएको छ, तिमी सङ्गतिमा जाऊ, तिमी शिक्षा अनि साक्षी भएको ठाउँमा जाऊ। आज नि तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ यतिमा मात्रै बसिराख्नु भएको छ, ए म बाइबल पढिहाल्छु नि, टिभीमा पनि प्रोग्राम आउँछ, युट्युबमा पनि आउँछ, भइहाल्छ नि भनेर बस्नु भएको छ भने त्यतिमा नबस्नुहोस्, नबस्नुहोस्। तपाईँ शिक्षा भएको ठाउँमा, साक्षी भएको ठाउँमा जानुहोस्, जहाँ प्रभु भोज हुन्छ, जहाँ सङ्गति हुन्छ, जहाँ आराधना हुन्छ। किन जानु जरुरी छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचनले भन्छ, जब एउटाको सङ्गति अर्कोसँग हुन्छ, यति बेला तपाईँ अनि मेरो सङ्गति हुँदैछ। यो सङ्गतिभित्र के हुँदैछ भन्दाखेरि चाहिँ हामी दुईजनाको सङ्गति हुँदै गर्दाखेरि चाहिँ यहाँ यीशु ख्रीष्टको रगत आउँदैछ अनि यो रगतले चाहिँ तपाईँ अनि मलाई धुँदैछ, पखाल्दैछ। बाइबलले त्यो भन्छ, जब हामी सङ्गतिभित्र पस्छौँ, सङ्गतिले चाहिँ हामीले यीशु ख्रीष्टको रगतले धुन्छ अनि पखाल्छ। अनि जब तपाईँ सङ्गतिमा जानुहुन्छ, तपाईँ प्रभु भोजको टेबलमा सामेल हुनुहुन्छ। बाइबलले हामीलाई सिकाएको छ, तिमीले अक्सर प्रभु भोज गर्ने गर। कतिवटा ठाउँहरूमा प्रभु भोज कहिले कहिले गर्छ, म तपाईँलाई एन्करेज गर्छु, तपाईँले अक्सर गर्ने गर्नुहोस्, किनभने बाइबलले चाहिँ अक्सर गर्ने गर, गरिरहु भन्नुभएको छ। अनि तपाईँ जब सङ्गतिमा जानुहुन्छ, तपाईँ प्रभु भोजमा बस्नुहुन्छ, त्यो सङ्गतिले चाहिँ तपाईँलाई के गर्छ, शैतानको कुरा सुन्नुदेखि वञ्चित राख्छ। तर यो हावा बिस्तारै बिस्तारै आदमको सङ्गतिदेखि ऊ बाहिर भयो, अथवा आदम पनि केयरलेस भयो होला। तपाईँ सायद लिडरसिपमा हुनुहुन्छ होला, अनि तपाईँको भेडालाई लिकन तपाईँ केयरलेस नहुनुहोस्। त्यो मान्छे त आउँदैन भनेको नि त्यतिकै नछोड्नुहोस्, प्रार्थना गर्नुहोस्, फोन गरेर सोध्नुहोस्, किन आएको छैनौ भाइ, किन आएको छैन बहिनी, के हुँदैछ तिमीलाई, म कसरी प्रार्थना गर्न सक्छु। तपाईँले जब त्यो भनिदिन थाल्नुहुन्छ नि, उसको हृदयमा पनि सङ्गतिमा आउने इच्छा जागरुक हुन्छ। अनि यो हावा अब साँपसँग बात मार्दैछ, साँपसँग जब नि सङ्गतिदेखि तपाईँको भेडा हराउँछ, उसको बातचित अरू कुराहरूसँग हुँदै गरेको हुन्छ, थिङ्किङ प्रोसेसहरूसँग हुँदै गरेको हुन्छ, उच्च विचारसँग। र यो साँपले भन्दैछ, प्रभुले साँच्चै नै तिमीहरू मर्छौ भनेर भन्नुभएको हो, तिमीलाई नै भन्नुभएको हो, साँच्चै मर्छौ। अनि त्यति बेला त्यो भन्दै गर्दाखेरि सायद हावा अलल्लियो होला, उसले भन्यो होला, उसले भने त्यो लेखेको छैन बाइबलमा, तर मलाई यस्तो लाग्छ अनि यो चाहिँ मेरो कन्भिक्सन हो। तपाईँले अब यो एकदम यही हो वर्ड नभन्नुहोस्, यो चाहिँ मेरो कन्भिक्सन तपाईँलाई सेयर गर्दैछु। उसले भन्यो होइन नि, मलाई त भन्नुभएको होइन, सुन्ने त आदम हो नि। अनि जसै त्यो पोइन्ट भन्यो नि त्यति बेला साँपले पनि भन्यो होइन हौ, तपाईँ मर्दैन, तिमीहरू मर्दैनौ त, तिमीहरू मर्दैनौ, किनभने परमेश्वरलाई थाहा छ जुन दिन तिमीहरूले खान्छौ तिमीहरू परमेश्वर जस्तै हुन्छौ। के गर्न थाल्यो? उसको थिङ्किङलाई इन्फ्लुएन्स गर्न थाल्यो। यो फेमिलियर स्पिरिटको काम चाहिँ के हो भने नि, त्यसले हाम्रो सोचलाई जहिले पनि इन्फ्लुएन्स गर्न थाल्छ, इन्फ्लुएन्स गर्न थाल्छ। उदाहरणको लागि तपाईँ चर्चमा जानुहुन्छ, कुनै मान्छे तपाईँसँग राम्रोसँगले बोलेन अथवा तपाईँको वर्क प्लेसमा तपाईँ राम्रोसँगले बोलेन भने हाम्रो फर्स्ट थट चाहिँ के हुन्छ नि, यो मान्छे मसँग रिसाएको छ क्या भनेर हामी सोच्ने गर्छौँ। जब हामी त्यो थटलाई एन्टरटेन गर्छ नि, त्यहाँदेखि हामी के देख्छौँ भने त्यो मान्छेको हर एक एक्सन चाहिँ हामीसँग रिसाएको जस्तै हामी देख्न थाल्छौँ। किनभने हाम्रो छेउमा यो फेमिलियर स्पिरिटले आएर बोल्दै गरेको हुन्छ, हेर त आज तँलाई जय मसीह गरेन, आज तेरो कुरा तँसँग हाँसेन पनि। त्यसले कहिले पनि हामीलाई आएर यो भन्दैन, बिचरा उसको केही बिग्रेको होला नि, उसको घरमा केही परेको होला भन्ने त्यो थट ल्याउँदैन। तर जहिले पनि त्यो नेगेटिभ थट्स ल्याउँछ, जहिले पनि नकारात्मक विचार लिएर आउँछ। अनि अल्टिमेटली के हुन्छ, तपाईँलाई त्यो मान्छेलाई थाहै हुँदैन, तर तपाईँ त्यो मान्छेसँग एउटा शत्रु जस्तै व्यवहार गर्न थालिसकेको हुन्छ। अनि जब तपाईँको जीवनमा त्यो विचार आउँछ, त्यो व्यवहार आउँछ, अब त्यो व्यवहारको आधारमा फेरि त्यो मान्छेकोमा पनि गएर त्यो मान्छेले के गर्छ, तपाईँको शत्रुताको व्यवहार आधारमा त्यो मान्छेसँग बोल्न थाल्छ। अनि यसरी नै हाम्रो धेरै मित्रताहरू पनि तोडिन्छ। यसरी नै हाम्रो सङ्गतिमा हामीले माया नपाएको, हामीलाई खयाल नै नगरेको भनिकन हामी कोही कोही बेला आफैलाई त्यो सेल्फ पिटीको ठाउँमा ल्याउँछौँ। आज तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ बसिराख्नु भएको छ घरमा, अनि तपाईँले यो सम्झेर बसिराख्नु भएको छ, मलाई त मेरो लिडरले माया पनि गर्दैन, चर्चको मान्छेहरूले मलाई माया पनि गर्दैन भनेर तपाईँ बसिराख्नु भएको छ भने आज त्यो थटलाई नि तपाईँको टाउको माथि हात राख्नुहोस् यस घडी अनि भन्नुहोस्, ओए बस्नु पाउँदैनस् विचार, हट, मेरो जीवनबाट निस्की, म चाहिँ माया पाएको हो, यीशु ख्रीष्टले मलाई माया गर्नुहुन्छ, चर्चमा मेरो भूमिका छ, संसारमा मेरो भूमिका छ, अनि म चाहिँ त्यो भूमिकालाई पुरा गर्ने व्यक्ति हो। तपाईँले प्रार्थना गर्नुहोस् यस घडी। जस्तै तपाईँले त्यो गर्नुहुन्छ नि, त्यो थटले तपाईँलाई छोडेर जान्छ। तपाईँलाई थाहा छ त्यो थट चाहिँ तपाईँसँग फेमिलियर स्पिरिट भएर बसिरहेको थियो। शैतान पनि नि हावासँग शैतान भएर बसेको थिएन, विरोधी भएर बसेको थिएन, एउटा फेमिलियर भोइस भएर बसेको थियो, हावाको कुरा सुन्ने भएर बसेको थियो। आदम बिजी थियो होला। आदम बिजी हुँदै गर्दाखेरि सायद हावाले के गर्न थाल्यो, मलाई त आजकल आदमले याद पनि गर्दैन, सायद उसले भन्न थालेको थियो होला, भने कि भनेन थाहा छैन। तर मान्छेको जीवनमा त्यस्तो पोइन्टहरू पनि आउँछ जहाँ कोही कोही बेला हाम्रो लाइफमा एउटा क्राइसिसलाई हामी अनुभव गर्छौँ, म मायै पाउँदिनँ भन्ने कुरालाई। तर त्यो चाहिँ एउटा ब्रिडिङ ग्राउन्ड हुन्छ, हायर थटलाई, उच्च विचारलाई तपाईँको जीवनमा जन्मन दिने। म आज तपाईँलाई के भन्छु भने नि, तपाईँ यस्तो घर आमा हुनुहुन्छ जसले माया पाउनु भएको छैन, तपाईँलाई तपाईँको लोग्नेले माया नगरेको जस्तो तपाईँले अनुभव गरिराख्नु भएको छ भने आजदेखि तपाईँले माया गर्न थाल्नुहोस्। आज तपाईँको थटलाई एक्सप्रेस गर्नुहोस् राम्रोसँगले, लभिङली, झगडापूर्ण होइन, तर मलाई यस्तो हुन्छ कोही कोही बेला भनिकन जब तपाईँले एक्सप्रेस गर्न थाल्नुहुन्छ त्यसले तपाईँको मिसअन्डरस्ट्यान्डिङलाई दूर गरिदिइहाल्छ। तर जब तपाईँले एक्सप्रेस गर्नुहुन्न, तपाईँले तपाईँको लोग्ने या तपाईँको स्वास्नीको हर एक एक्सन चाहिँ तपाईँको विरुद्धमा भएको देख्छ। अनि त्यो शङ्काको आधारमा चाहिँ शैतानले तपाईँहरूको जीवनको, तपाईँको विवाहलाई भत्काउने, तपाईँको जीवनलाई भत्काउने मौका पाइरहेको छ। यो चाहिँ फेमिलियर स्पिरिटको व्यवहार हो। सो तपाईँलाई लाग्दैछ अहिलेसम्म कि यो किन हुँदैछ, के हुँदैछ आजकल मलाई भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ इन्फ्लुएन्स हो। यसरी चाहिँ आउँछ भनिकन दोस्रो कोरिन्थी 10:5 भन्दछ। त्यो चाहिँ नि हाम्रो बिचमा थट भएर आउँछ अरे, थट भएर आउँछ। त्यसलाई चाहिँ नि के भनेको रहेछ भन्दाखेरि नि ग्रिक भाषामा चाहिँ नोइमा भनेर भनेको छ, थट, थिङ्किङ प्याटर्न भएर आउँछ। अनि त्यसको चाहिँ के रहेछ भने नि मिनिङ चाहिँ मेन्टल थट, एउटा मानसिक विचार, पर्सेप्सन, धारणा। मैले भने नि आजकल त मलाई मायै गर्दैन, आजकल त मलाई याद नै गर्नु छोडेको छ भन्ने कुराको रूपमा आउँछ त्यो। त्यसको उद्देश्य चाहिँ जहिले पनि दुष्ट हुन्छ अरे, एन इभल पर्पस भनेको रहेछ नोइमाको अर्थ चाहिँ। अनि तेस्रो चाहिँ के रहेछ भने जसले चाहिँ मान्छेको विचारलाई एउटा शैलीभित्र ढालिदिन्छ, तपाईँको सोच्ने तरिकालाई बिस्तारै बिस्तारै बदलिन थाल्छ। सो त्यो शैतान चाहिँ जहिले पनि हाम्रो जीवनमा नोईमा लिएर आउँछ, हायर थट्स। अनि त्यो हायर थट चाहिँ केवल एउटा विचार मात्रै हुँदैन, तर त्यो थटसँग चाहिँ एउटा डिमन जोडेको हुन्छ, जसलाई चाहिँ फेमिलियर स्पिरिट भनेर हामी बुझ्छौँ। सो आज तपाईँले यो एपिसोड हेर्दै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुभयो हो, यो थटले मलाई सताइरहेको छ आजको दिनमा भन्ने, म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। आउनुहोस् हामी यस घडी मिलिकन प्रार्थना गरौँ। बाइबलले भन्छ जब पनि पृथ्वीमा दुईजना मान्छे एउटा कुरामा सहमत हुन्छ त्यो चाहिँ स्वर्गमा खोलिन्छ। स्वर्ग भनेको चाहिँ लिटरली स्वर्ग मात्रै भनेको होइन, त्यो भनेको चाहिँ स्वर्गीय स्थान पनि भनेको, जहाँ चाहिँ हाम्रो शत्रुहरू बास गर्छ। बाइबलमा भनेको छ तिमीहरूको लडाइँ चाहिँ संसारको मान्छेसँग होइन, तर स्वर्गीय स्थानमा बास गर्ने दुष्टाइको शासक, पाँचवटा शत्रुको कुरा गरेको छ। एक दिन हामी त्यो पनि तपाईँलाई हाम्रो आत्मिक लडाइँको सिरिजमा हामी तपाईँलाई बुझाउँछौँ, तर त्यो थट चाहिँ त्यहाँबाट आउँछ। सो आज हामी त्यो थटलाई ब्रेक गर्छौँ, त्यो फ्यामिली स्पिरिटलाई ब्रेक गर्छौँ। यो भिडियो हेर्दै गर्दाखेरि यसको तपाईँले मसँग प्रार्थना गर्नुहोस्, तपाईँको आफ्नो छातीमा हात राख्नुहोस् अनि तपाईँले मसँग यो प्रार्थना गर्न थाल्नुहोस्। आउनुहोस् हामी मिलिकन प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी एग्रिमेन्टमा आउँछौँ। तपाईँको वचनको प्रकाशले हाम्रो जीवनमा छुटकारा ल्याउँछ। तपाईँको वचनले भन्दछ कि तपाईँको वचन चाहिँ ज्योति हो, अनि त्यसले चाहिँ हाम्रो बाटोमा, हाम्रो हरेक हिँडाइमा प्रभु साँच्चै नै ज्योति अनि उज्यालो ल्याउँछ, रेभुलेसन ल्याउँछ। दाउदले भनेको छ, जब म मृत्युको घाटी भएर जान्छु म कुनै खतरादेखि डराउँदिनँ, किनभने साँच्चै नै तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ, जो चाहिँ तपाईँको वर्ड हो प्रभु। आज प्रभु जसै हामीले यो अध्ययन गरिरहेका छौँ प्रभु, यो छोराछोरी जसले आफ्नो हात छातीमा प्रभु राखिकन प्रार्थना गरिरहेको छ प्रभु, हेर्नुहोस् प्रभु, उनीहरूलाई यो थिङ्किङ प्रोसेसले प्रभु आज सताइरहेको छ। उनीहरूको विचारमा प्रभु साँच्चै नै आज अवरपदस्थ भावनाहरूलाई प्रभु, हीन भावनालाई, मायै नपाएको भन्ने भावनाहरूलाई प्रभु आज उब्जाइरहेको छ। यो डिमन्सको शक्तिलाई, यसको स्ट्रङ होल्डलाई म नासरतको यीशु मसीहको नाउँमा हर एकको जीवनबाट टुक्रा टुक्रा पार्दछु अनि भन्छु, ए अन्धकार, त रहन पाउँदैनस्, किनभने यो मन्दिर चाहिँ परमेश्वरको मन्दिर हो, यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको वचन पहिलो कोरिन्थी 3:17 पदलाई म दावी गर्छु, जुन कुराले मन्दिरलाई भत्काउँछ, प्रभुको वचनले भन्छ जुन कुराले मन्दिरलाई भत्काउँछ परमेश्वरले चाहिँ त्यो कुरामाथि न्याय ल्याउनुहुन्छ। त्यो थटलाई ल्याउने फ्यामिलियर स्पिरिटलाई म नासरतको यीशु मसीहको नाउँमा डिभाइन जजमेन्टलाई बोल्दछु। अब तँ चाहिँ रहन पाउँदैनस् कसैको जीवनमा पनि, सोचमा रहन पाउँदैनस्, विचारमा अनि भावनामा रहन पाउँदैनस्। तेरो शक्तिलाई म आज निष्क्रिय तुल्याउँछु। अनि प्रभु म यो जीवनमा अब तपाईँको आनन्दलाई म रिलिज गर्दछु। त्यो ठाउँमा जहाँ उनीहरू बाँधिएको छ प्रभु, हामी खोल्दछौँ, हामी एउटै मनको भइकन खोल्छौँ। तपाईँको वचनले भन्छ जे तिमीहरूले पृथ्वीमा खोल्छ स्वर्गीय स्थानहरूमा पनि त्यो खोलिन्छ। अब स्वर्गले त्यो स्वर्गीय स्थान जुन ठाउँबाट चाहिँ अन्धकारले अपरेट गरिरहेको छ, त्यो स्वर्गीय स्थानमा बाँधेको कुरालाई यो पृथ्वीमा हामी एउटै मन एउटै चित्तको भइकन खोल्छौँ। प्रभु अब तपाईँको पूर्ण छुटकाराले हरेकको जीवनमा बास गर्न सकेको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। Thank you lord. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई महिमा भएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। र म विश्वास गर्छु हामीले जुन प्रार्थना गरेका छौँ यो प्रार्थनाले तपाईँको जीवनमा नयाँ लेभलको छुटकारा ल्याएको छ। तपाईँले हाम्रो इमेल एड्रेसलाई देख्दै हुनुहुन्छ स्क्रिनमा। प्रभुले तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ तपाईँको टेस्टिमनी हामीलाई लेखेर पठाउनुहोस्, जसमा कि हामी यो गवाहीद्वारा हामी अरूहरूको जीवनमा पनि तपाईँको टेस्टिमनी सेयर गरिकन प्रभुलाई हामी महिमा दिन सकौँ। र धन्यवाद तपाईँको फिडब्याकको लागि। तपाईँले फिडब्याक लेख्दै गर्नुहोस् अनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। यो शिक्षा हामीले ल्याउँदै गर्दाखेरि हामीले अस्ति पनि मैले तपाईँसँग सेयर गर्दै थिएँ, यो कार्य गर्नु सजिलो छैन। हामीलाई धेरै मानिसहरूको धेरै थुप्रै कुराहरूको आवश्यकता छ। तपाईँको प्रार्थना अनि तपाईँको निरन्तर प्रार्थनाले हामीलाई यो गर्नमा सहायता गरिरहेको छ। अझै पनि प्रार्थनालाई जारी राखिदिनुहोस् अनि यो खबर मानिसहरूलाई फैलाइदिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।